नमस्ते, म विदुषी राणा, गोल्डस्टार सुजको एक्जिक्युटिभ डाइरेक्टर। अब मेरो बाल्यकालको कुरा गर्नु हो भने चाहिँ मेरो बाल्यकाल एकदमै खुसीको थियो भन्नु पर्यो। एकदमै सेफ इन्भाइरोमेन्टमा थियो। म यहीँ विशालनगरमा जन्मेको हो, काठमाडौँमै। मेरो घरमा मेरो ग्रान्ड मदर, मैले मुवा भन्छु, अनि मेरो बुवा, मामी अनि म र मेरो भाइ 5जनाको सानो सुखी परिवार हो। र त्यसमाथि पनि म चाहिँ जेठी छोरी भएर जन्मेको र फर्स्ट चाइल्ड, फर्स्ट डटर भएको भएर मलाई चाहिँ एकदमै स्पेसल ट्रिटमेन्ट गरिन्थ्यो जस्तो लाग्छ। किनभने पछिसम्म पनि मेरो मम्मीले चाहिँ भाइ र ममा धेरै भिन्नता छ, मलाई चाहिँ बढी प्रेफरेन्स दियो भनेर भनिबक्सिन्थ्यो होइन। किनभने मलाई एकदमै स्पेसल गरेर हुर्काइएको थियो मेरो मुवाले बुवाले, पहिलो छोरी भएको भएर। त्यसले गर्दा मेरो बाल्यकाल एकदमै सुरक्षित राम्रो थियो। म काठमाडौँमै सेन्ट मेरिजमा स्कुलमा गएँ। त्यसपछि म हाई स्कुल गर्न चाहिँ बेङ्गलोर गएँ। बेङ्गलोरमा पनि म कन्भेन्टमै गएँ है। अनि त्यो कन्भेन्टमा पढ्दाखेरि र नन्सहरूले चलाएको स्कुलहरूमा जाँदाखेरि चाहिँ ममा चाहिँ म एकदमै केटाहरूसँग बोल्नै डराउँथेँ। केटाहरू भनेको चाहिँ बोल्नु हुँदैन भन्ने खालको थियो, किनभने यो केटीहरूको मात्रै पढ्ने स्कुल थियो। त्यसले गर्दा ममा चाहिँ कन्फिडेन्स भनेको चाहिँ थिँदै थिएन भनौँ न, केटाहरूसँग बोल्न सक्ने क्षमता नै थिएन र म एकदमै साई पनि थिएँ। अनि त्यसपछि एकदमै एक्लै एक्लै बस्न मन लाग्ने खालको थिएँ। यस्तो बच्चाको कुराहरू सम्झिँदाखेरि पनि अरू बच्चाहरू चाहिँ पुतलीसँग खेल्ने अथवा भाँडाकुँडीहरूसँग खेल्ने हो भनेर खेल्थ्यो मेरो साथीहरू, मेरो बहिनीहरू, दिदीहरू भने म चाहिँ एक्लै नै रमाउँथेँ। एक्लै गएर मेरो घरमा अर्को एउटा, मेरो कम्पाउन्डमै अर्को एउटा बिल्डिङ घर थियो ठुलो, त्यो चाहिँ ठुलो घर अनि रेन्टमा नगएको खाली हुन्थ्यो अनि कोही पनि जाँदैन थियो त्यो ठुलो घरमा। अनि म चाहिँ सानो हुँदा पनि त्यही घरमा म घुमेर एक्लै घुमिरहन्थेँ कोठाहरूमा। अहिले सम्झिँदाखेरि चाहिँ अचम्म लाग्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अनि मेरो ममहरूले चाहिँ तिमी त एक्लै भित्तासँग कुरा गर्छौ कि क्या हो भनेर भन्थ्यो होइन। अनि म यसै त्यो ढुङ्गाहरू जम्मा गरेर त्यो ढुङ्गाहरूको घरहरू बनाएर एक्लै नै रमाइलो लाग्थ्यो मलाई। कहिले पनि साथीभाइ पनि चाहिँदैन थियो र कहिले पनि मलाई चाहिँ भाँडाकुटी खेल्ने अथवा घर गर्ने अथवा पुतली खेल्ने त्यस्तोमा चाहिँ रमाइलो लाग्दैन थियो। अनि अलिअलि म पोएमहरू पनि लेख्थेँ, कथाहरू लेख्थेँ, मलाई एक्लै बस्न मन लाग्थ्यो। अनि त्यसपछि मेरो 19 वर्ष हुँदाखेरि नै बिहा भयो। मेरो बुवाले चाहिँ मलाई बेङ्गलोरमा साइन्स पढ्न पठाइबक्सेको थियो, डेन्टिस्ट बन्नुहोस् छोरी भनेर। साइन्स पनि पढेँ, तर 19 वर्षमै मेरो बिहा भयो र मेरो लभ म्यारेज थियो होइन। र बिहा गरेर आएपछि पनि एउटा कन्जर्भेटिभ घरमा बिहा भयो, जहाँ चाहिँ बुहारीले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने किसिमको थियो। त्यसले गर्दाखेरि त्यो पनि कन्जर्भेटिभै वातावरण थियो। अनि पढाइको लागि चाहिँ मैले यो अन्डरग्राड चाहिँ मैले प्राइभेटली नै यहीँ घरमै बसेर गरेँ शङ्करदेव कलेजबाट। अनि त्यही बेलामा मैले कम्प्युटर क्लासेसहरू, ड्राइभिङ क्लासेसहरू, जे जे पनि क्लासेस हुन्थ्यो त्यो गर्थेँ, किनभने चाँडै बिहा भइसकेको भए भएर अरू कुराहरू ट्रेनिङहरू जे जे गर्न सक्थेँ त्यो म घरबाटै गरेँ। तर पनि घरमा चाहिँ बुहारीले काम गर्नुपर्छ भन्ने किसिमको एटमोस्फियर थिएन। घरमा बसे भइहाल्यो नि मजासँग, किन दुःख गर्नु पर्यो, दुःख गर्ने त घरका पुरुषहरू छन् भन्ने किसिमको त्यो किसिमको मनसाय थियो घरमा पनि। तर मलाई चाहिँ सानोदेखि नै म केही गर्छु जस्तो लागेको थियो होइन। सानोको कुरा गर्दाखेरि चाहिँ घरमा बुवा मामीहरूको साथी आयो भने पनि मामीहरूको साथीहरू एकातिर, बुवाको साथीहरू एकातिर हुँदाखेरि म चाहिँ सानोदेखि नै बुवाको साथीहरूसँग बस्न, अङ्कलहरूसँग बस्न रमाइलो लाग्थ्यो मलाई, किनभने उहाँहरूको कुराहरू, उहाँहरूको बिजनेसको कुराहरू, उहाँहरूले के पोलिटिक्सको कुराहरू अथवा जेनरल पर्सपेक्टिभको कुरा गर्दा उहाँहरूसँग बस्न रमाइलो लाग्थ्यो। मामीहरूसँग उहाँहरूको घरायसी कुरा सुन्न मलाई त्यस्तो रमाइलो लाग्दैन थियो। र मलाई जिन्दगीमा जहिले पनि मैले केही गर्नुपर्छ भन्ने चाहिँ थियो होइन, के गर्नुपर्छ भन्ने थाहा थिएन। अनि मेरो बुवाले मलाई जहिले पनि उहाँले के भन्थ्यो भने, तिमीले जे जिन्दगीमा जे गरे पनि you have to be the best in it, whether you become whatever, you become a plumber, you become an electrician, you become an engineer, you become a doctor, जे हुने हो you have to be the best in it भन्ने त्यो एउटा मेरो एकदम दिमागमा थियो होइन। र मलाई चाहिँ मैले जे गरे पनि राम्रो गर्नुपर्छ र जे गरे पनि यस्तो राम्रो गर्नुपर्छ कि मेरो फ्यामिलीलाई चाहिँ I should be a source of pride, ए मेरो छोरीले यस्तो गर्यो है, मेरो छोरी यो भयो भन्ने एक किसिमको होस् भन्ने चाहिँ मलाई थियो। त्यसपछि बिहा गरेको अराउन्ड बिहा गरेर 3 वर्ष जति पछि चाहिँ मेरो छोरी पाएँ मैले। अनि त्यो छोरी नै वाज the source of हाम्रो ह्याप्पिनेस भनौँ न। त्यही छोरीकै वरिपरि नै जिन्दगी एकदम रमाइलो भइरहेको थियो।
अनि छोरी 3 वर्ष जति हुँदाखेरि मेरो फादर इन लले चाहिँ त्यो बेलामा उहाँहरूले कुमारी ब्याङ्क उहाँहरूले खोलिबक्स्यो र कुमारी ब्याङ्क खोलिबक्सेपछि चाहिँ मैले मेरो ससुरालाई उहाँलाई मलाई पनि काम गर्न मन छ, मैले मार्केटिङ र ब्रान्डिङमा अन्डरग्राड गरेको हो, मलाई पनि काम गर्न दिइबक्सोस् भनेर भने। अनि उहाँले हुन्छ उसो तिमी आएर हेर, तिमी काम गर भनेर भनिबक्सेपछि मैले चाहिँ कुमारी ब्याङ्कमा जोइन गरेँ। अनि कुमारी ब्याङ्कमा जोइन गर्दाखेरि पनि मैले भनिहालेँ, म एकदमै साई थिएँ, मलाई मान्छेसँग बोल्नै डर लाग्थ्यो। हुन त आफूले मार्केटिङ पढाए हो होइन, तर मान्छेसँग बोल्ने त्यस्तो आँटै थिएन। त्यो बेलामा मेरो साथी थियो वैशाली भन्ने, ऊ र म चाहिँ सँगै हामीलाई मार्केटिङमा राखिएको थियो। अनि हाम्रो काम चाहिँ बजारमा गएर डिपोजिट सङ्कलन गर्नु थियो। र त्यसमा एउटा राम्रो कुरा के थियो भने मैले चाहिँ आफ्नो चिन्या जान्या मान्छेहरू आफ्नो नेटवर्कबाट डिपोजिट चाहिँ लिएर आउन सक्थेँ होइन। मान्छेलाई गएर ल मलाई यति पैसा दिइबक्सोस् न अथवा मेरो यो कम यसलाई भनेर भन्दाखेरि त्यो पैसा चाहिँ आउने थियो। तर आफूले चिने मान्छेहरू सकेपछि चाहिँ त्यसपछि म समग्र बजारमा जान परेपछि चाहिँ त्यो चाहिँ मलाई एकदम गाह्रो भयो, मलाई बोल्नै गाह्रो हुन्थ्यो। अनि म मेरो साथीलाई हेर्थेँ, उसको कन्फिडेन्स हेर्थेँ, उसले गएर मान्छेहरूलाई चाहिँ प्रेजेन्ट गरेको हेर्दा हेर्दै मलाई चाहिँ ए बोल्न त त्यस्तो गाह्रो कुरा होइन रहेछ नि त, केटाहरू भनेको त हुन्छ नि हामीलाई खाइदिने मान्छे त होइन रहेछ नि त, केटाहरू पनि हामी जस्तै रहेछ, किन मेरो त एउटा पनि केटा साथी पनि थिएन। त्यसले गर्दा चाहिँ अलिअलि स्लोली कन्फिडेन्स बिल्ड हुँदै गयो। त्यसपछि चाहिँ मान्छेसँग बोल्ने एउटा आँट आउन थाल्यो। अनि त्यसपछि त्यही आँटले गर्दाखेरि चाहिँ अब आज म जे छु त्यो चाहिँ जुन मान्छेले भन्छ नि सानोदेखि नै तिमी यस्तो कन्फिडेन्ट थियौ अथवा यसरी मान्छेसँग बोल्न सक्थ्यौ अथवा तिम्रो यस्तो पर्सनालिटी थियो हो भनेर सोध्यो भने चाहिँ त्यो एकदम गलत हो। किनभने मेरो चाहिँ एकदम ट्रान्जिसन हो। म सानोमा मैले भनिहालेँ एकदमै बोल्दै बोल्दिनँ थिएँ, म एकदमै इन्ट्रोभर्ट थिएँ, मलाई मान्छेसँग बोल्न डर लाग्थ्यो, लाज लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। तर आज चाहिँ मलाई यस्तो कन्फिडेन्स छ कि म गएर कोहीसँग पनि बोल्न सक्छु, देशको प्रधानमन्त्री होस् अथवा चाहिँ राष्ट्रपति होस् अथवा ठुलो गुरु होस् अथवा कोहीसँग पनि मलाई बोल्न चाहिँ अलिकति पनि कुनै पनि अप्ठ्यारो लाग्दैन। अहिले चाहिँ ममा त्यो कन्फिडेन्स छ र त्यो चाहिँ आफै लाइक बिस्तारै बिल्डअप भएको जस्तो लाग्छ। त्यसले गर्दा त्यसमा चाहिँ म आफै आफूमा पनि I'm very proud of it. अनि यो कन्फिडेन्स मलाई गेन गर्न मेन हेल्प गरेको चाहिँ मेरो श्रीमानले हो, किनभने ऊ चाहिँ मेरो पिलर अफ स्ट्रेन्थ। उसले नै मलाई चाहिँ होइन तिमी जानुपर्छ, बोल्नुपर्छ, तिमीलाई जिन्दगीमा केही गर्न मन छ, तिमीलाई ठुलो मान्छे हुन मन छ भने तिमीले नबोलेर त हुँदैन, तिमीले मान्छेसँग बोलेर कन्फिडेन्स हासिल गर्नुपर्छ भनेर उसले सिकायो। अहिले म सबै ठाउँमा गएर भाषण गर्छु, बोल्न सक्छु होइन, त्यो पनि उसले नै सिकाएर हो। किनभने नभए त्यो त मलाई आँटै थिएन कि मान्छेको अगाडि गएर बोल्नलाई, अथवा आज म कलेजमा अथवा युवाहरूको अगाडि गएर बोल्दाखेरि पहिला पहिला म एकदमै नर्भस हुन्थेँ, अहिले चाहिँ मलाई एकदम रमाइलो लाग्छ सबैजनासँग बोल्दाखेरि। सो त्यो चाहिँ एउटा ट्रान्जिसन हो जस्तो लाग्छ। अब अहिले स्मरण गर्दाखेरि चाहिँ मेरो कन्फिडेन्स कसरी बिल्ड भयो भनेर यसो सोच्दाखेरि यो डिफ्रेन्ट, किनभने मेरो सपना त थियो कुनै राम्रो कुरा गर्छु, कुनै ठुलो कुरा गर्छु र जे कुरा मैले गरेर चाहिँ मेरो पेरेन्ट्सहरू प्राउड होस् मसँग भनेर होइन। अब अहिले त मेरो यति कन्फिडेन्स छ कि मैले यस्तो काम गरौँ कि नेपाल राष्ट्र नै मैले गरेको योगदानबाट चाहिँ प्राउड होस् भन्ने अहिले चाहिँ अब धेरै बढ्दै गएको छ होइन। तर सानोमा हुँदाखेरि चाहिँ मेरो पेरेन्ट्सहरू, मेरो मुवा, मेरो भाइहरू चाहिँ खुसी होस् मैले गरेको कुरा, पछि बिहा गरेपछि श्रीमान खुसी होस् मैले गरेको कुरा, त्यसपछि छोराछोरी, त्यसपछि अहिले चाहिँ म आफ्नो लागि जिइरहेको छु जस्तो छ। हरेक दिन चाहिँ मैले आफू एभ्री डे बेटर हुनुपर्छ भन्ने कुरा छ मलाई होइन। पहिला अब यसो एउटै कुरा स्मरण गर्नुपर्दा पनि मलाई यति कन्फिडेन्स थिएन। मलाई याद छ एउटा पार्टीमा गएको थिएँ म, अनि त्यहाँ अनुराधा कोइराला, अनुराधा आन्टी भन्छु म उहाँलाई अहिले, अनि उहाँ हुनुहुन्थ्यो, अनि उहाँ भर्खर CNN hero हुनुभएको थियो होइन। अनि सबैजना उहाँसँग बसेर चाहिँ फोटो खिचिरहनु भएको थियो। अनि त्यसपछि म मेरो साथी दर्पणा भन्ने मेरो साथी छ, एकदम मिल्ने साथी, मेरो बेस्ट फ्रेन्ड हो, दप्पु हो उसको नाम। अनि उसँग बसिरहेको थिएँ म, अनि मैले सबैजना उसँग गएर फोटो खिचिरहेको थियो, उसँग गफ गरिरहेको थियो अनुराधाजीसँग। अनि मैले मलाई पनि कस्तो कुरा गर्न जान मन लाग्यो उहाँसँग फोटो खिच्न मन लाग्यो भनेर भने। अनि मेरो साथीले चाहिँ जाउ न त तिमी जाउ गएर फोटो खिच्न त जा भनेर भन्दाखेरि मैले अह नाइ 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 म के भन्ने, उहाँले फेरि मलाई हेरेन भने, मलाई वास्ता गरेन भने भनेर भने। अनि सुरु सुरु जाने म फलाना फलाना हो भनेर भन्ने, अनि त्यसपछि हजुरको कामले म एकदम इन्सपायर छु भनेर भन्न भनेर भन्यो कि। अनि त्यो उसँग कुरा गरेको ठाउँबाट अनुराधा कोइराला उहाँ बस्नु भएको ठाउँसम्म सायद 10 पाइला थियो होला, त्यति हिँड्दा पनि मलाई चाहिँ नर्भस भएको थिएँ म होइन। तर म नर्भस भनेर सायद कसैलाई थाहा थिएन होला। अनि म गएँ, अनि त्यसपछि मैले अनुराधा कोइराला उहाँलाई गएर नमस्ते हजुर म फलाना म यस्तो भनेपछि उहाँले यस्तो कम्फर्टेबली कुरा गरिदिनु भयो। त्यसपछि मलाई एकदम सजिलो भयो कि उहाँसँग गफ गर्न। अब अहिले म उहाँसँग एकदमै क्लोज छु होइन। सो त्यस्तो हुन्छ जस्तो लाग्छ। अहिले म पनि एउटा कुनै पोजिसनमा पुग्दाखेरि कोही पनि मसँग चाहिँ कुरा गर्न आउँछन्, फोटो खिच्न आउँछन् भने म एकदमै कम्फर्टेबली उहाँहरूसँग कुरा गर्छु, किनभने मैले फिल गरेको कुरा हो त्यो।
होइन। तर मान्छेले चाहिँ म एकदमै त्यो क्वाइट भएको भएर र एकदमै इन्ट्रोभर्ट भएको भएर म चाहिँ घमण्डी छु, विदुषी चाहिँ एकदमै घमण्डी छ, उसले एकदम फुल्या छ भनेर सोच्थ्यो मान्छे, सोध्छ होला मान्छेहरूले, तर त्यो चाहिँ मेरो इन्ट्रोभर्ट नेचर जस्तो लाग्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै मेरो बिल्डअप हुँदै गयो। कुमारी ब्याङ्कमा मैले 6 वर्ष काम गरेँ as a marketing and branding officer, होइन। अनि त्यहाँ पनि मलाई प्रुभ गर्न गाह्रो थियो, किनभने मेरो ससुरा उहाँ चेयरम्यान भइबक्सिन्थ्यो कुमारी ब्याङ्कको भने, मेरो श्रीमान चाहिँ त्यो बेलामा डिरेक्टरको पोजिसनमा थियो। अनि म चाहिँ बुहारी भएर सो हुन्छ नि, मलाई चाहिँ एउटा त मलाई आफ्नो त्यो पोजिसनबाट एउटा आफ्नो साइनेसबाट निस्किन गाह्रो, अर्को कुरा चाहिँ ए ऊ चाहिँ फलानाको बुहारी भएर यहाँ हो कि भन्ने मान्छेको त्यो पर्सेप्सनलाई चेन्ज गर्नुको लागि चाहिँ मैले झन् जहिले पनि हरेक महिना जुन एउटा टार्गेट दिइन्थ्यो त्यो टार्गेटभन्दा जहिले पनि एक्सिड गरेँ कि एभ्री मन्थ आफ्टर मन्थ चाहिँ मेरो डिपोजिटको टार्गेट थियो र डिपोजिट चाहिँ तिमीले महिनाको 10 करोड ल्याउनुपर्छ भनेर भन्यो भने मैले चाहिँ 15 करोड ल्याइदिन्थेँ अथवा 14 करोड ल्याइदिन्थेँ, किनभने मलाई चाहिँ जहिले पनि it was a matter of proving, होइन। कसैले पनि ए ऊ चाहिँ फलाना उसको बुहारी भएर गऱ्यो है, फलानाको बुहारी भएर मात्रै उसलाई राखेको छ, उसको कन्फिडेन्सै छैन, उसले कामै गर्न सक्दैन, तर ऊ त्यो पोजिसनमा छ भन्ला भनेर मैले चाहिँ जहिले पनि ओभर टाइम वर्क गरेर रातभरि पनि नसुतेर भोलि कसरी पुऱ्याउने होला भनेर त्यसरी काम गरेँ जस्तो लाग्छ। त्यसपछि म चाहिँ ब्रान्च म्यानेजर पनि भएँ। अनि I had to make sure that त्यो ब्रान्चले चाहिँ सबभन्दा राम्रो गरोस् भनेर, होइन। त्यसले गर्दाखेरि एज अ वुमन अनि अर्को चाहिँ कोही भएपछि चाहिँ झन् प्रुभ गर्न गाह्रो हुन्छ। मान्छेलाई लाग्छ कि एकदम सजिलो छ, तिमी त फलाना हो, त्यसले गर्दा तिमीलाई सजिलो छ भन्ठान्छ, तर त्यो चाहिँ डबल गाह्रो हुन्छ कि हो त्यो पोजिसनमा पुग्न सजिलो छ, तर त्यो पोजिसनमा टिकिरहन चाहिँ गाह्रो छ, किनभने आफ्टर अल तिम्रो आफूले राम्रो गर्न सकेनौ भने त त्यो पोजिसनमा त टिक्दै टिक्दैन। त्यो चाहिँ मेरो एकदमै ठुलो लर्निङ हो। त्यसपछि 6 वर्ष मैले कुमारी ब्याङ्कमा काम गरेँ। अनि त्यसपछि मेरो छोरा जन्मियो। छोरी 6 वर्ष हुँदाखेरि छोरा जन्मियो। अनि छोरा जन्मेपछि ब्याङ्कमा 3 महिनाको चाहिँ मटर्निटी लिभ हुन्थ्यो। अनि 3 महिना घरमा बसेँ। त्यसपछि अफिस जान थालेँ। अनि अफिस जाँदाखेरि चाहिँ सानो 3 महिनाको बच्चालाई मैले घरमा छोडेर अफिस गइरहेको थिएँ। अनि दिनका दिन उसलाई चाहिँ घरमा छोड्दाखेरि मलाई एकदमै गिल्टी हुन्थ्यो, होइन, एउटा मदर्स गिल्ट जस्तो गरेर। अनि त्यसपछि एकदमै गिल्टी हुन्थ्यो। अनि एक दिन चाहिँ मलाई एकदमै अत्यास लाग्यो। अनि छोरा एकदम रोइरहेको जस्तो लाग्यो। घरमा फोन गर्दाखेरि साँच्चीकै छोरा एकदमै डाको छोडेर रोइरहेको थियो। अनि मलाई झसङ्ग भयो, म किन यस्तो मरेर काम गरिरहेको छु, मलाई त मेरो छोरासँग टाइम बिताउनु मन छ, म त यहाँ सुखी नै छैन, खुसी नै छैन। त्यो काम गर्दा जुन त्यो 6 वर्षसम्म मैले काम गर्दा मलाई एभ्री डे चाहिँ एउटा सेन्स अफ अचिभमेन्ट भइरहेको थियो, मैले काम गरिरहेको छु, मैले प्रुभ गरिरहेको छु भन्ने अथवा मैले यो गरिरहेको छु भनेर जुन मलाई ह्याप्पिनेस दिइरहेको थियो, त्यो चाहिँ मलाई ह्याप्पिनेस थिएन, होइन। त्यसपछि मैले चाहिँ तुरुन्तै मेरो ब्याङ्कको सिइओलाई रेजिग्नेसन लेखेँ र I'm leaving भनेर रेजिग्नेसन दिएर म घर आएँ। अनि त्यसपछि म घरमै बसेँ। 10 वर्ष चाहिँ I was a stay home mom. दुईवटा छोराछोरीहरूलाई चाहिँ हुर्काउँदाखेरि नै मलाई जुन खुसी भयो त्यो चाहिँ मैले काम गरेर हुँदैन थियो, होइन। त्यसले गर्दा अफकोर्स भगवान्को कृपाले मलाई चाहिँ त्यस्तो अपर्च्युनिटी थियो जुन चाहिँ म घरमै बसेर आफ्नो छोराछोरी हुर्काएर छोराछोरीमा फुल्ली 100% इमर्स हुन सकेँ। उनीहरूलाई स्कुलमा लिन जानेदेखि लिन आउनेदेखि लिएर उनीहरूको टिफिनमा के हालिरहेको छदेखि उनीहरूको होमवर्क के गरिरहेछदेखि उनीहरूको हरेक टिचर्स मिटिङ, होइन, म एकदमै ओभर इन्भल्भ नै मदर थिएँ। र त्यसरी म 10 वर्ष घरमा बसेँ, दुइटै छोराछोरीलाई हुर्काएँ। र त्यो 10 वर्ष चाहिँ मेरो जिन्दगीको एकदम ह्याप्पी मोमेन्ट्सहरू मात्रै हो जस्तो लाग्छ। किनभने त्यो बेलामा मैले चाहिँ होइन म काम गर्छु, मेरो करियर बनाउँछु, म यो गर्दिनँ भने भए सायद मेरो करियर बन्थ्यो होला, तर एज अ मदर मलाई जुन एउटा सेटिस्फ्याक्सन हुन्थ्यो त्यो चाहिँ हुँदैन थियो। त्यसले गर्दा आज मेरो छोराछोरीलाई मैले दिएको टाइम र मेरो छोराछोरी जहाँ छन् अहिले त्यो चाहिँ लाइक अफकोर्स उनीहरूको क्यारेक्टरले गर्दा पनि होला, घरको इन्भाइरोमेन्टले पनि होला, उनीहरूको स्कुल होला, तर कति कुरा चाहिँ मैले दिएको शिक्षा अथवा मैले दिएको टाइम पनि हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा एउटा मदरले आफ्नो बच्चालाई त्यो नर्चरिङ चाहिँ गर्नै पर्छ भने जस्तो लाग्छ। त्यसपछि सबै कुरा ठिकै थियो। त्यो 10 वर्ष बितिसकेको थियो, छोरा पनि बोर्डिङ स्कुल जाने तयारी गरिरहेको थियो, छोरी बोर्डिङ स्कुलमा थियो। अनि त्यसपछि मलाई लाग्यो अब मैले केही गर्नुपर्छ भनेर। के गर्ने भनेर फेरि थाहा थिएन, तर मलाई थाहा थियो कि केही गर्नुपर्छ, म यसरी घरमा चाहिँ बस्दिनँ, अब छोराछोरी पनि हुर्किसक्यो, केही गर्नुपर्छ, केही स्टार्टअप गर्नुपऱ्यो भनेर नयाँ बिजनेसहरू धेरै ट्राई पनि गरेँ। एक्चुली ट्राभल एजेन्सी पनि खोलेँ, त्यो पनि सक्सेस भएन, होइन। त्यसपछि एउटा IT company खोलेँ, त्यो पनि सक्सेस भएन। त्यस्तो कामहरू गरिरहेको थियो तर केही पनि सक्सेसफुल चाहिँ भइरहेको थिएन। अनि डिफ्रेन्ट डिफ्रेन्ट कुरामा हात हालिरहेको थिएँ, केही न केही गर्नुपर्छ भनेर।
अनि यता गोल्डस्टार त थिँदै थियो, तर गोल्डस्टार चाहिँ एउटा फ्यामिली कम्पनी थियो, एउटा फ्यामिलीले रन गरेको बिजनेस थियो। मेरो ससुरा नूर प्रताप जङ्गबहादुर राणा, उहाँ चाहिँ ट्रु भिजनरी हो। उहाँले पाल्पाबाट के पनि नलिकन आएर चाहिँ यत्रो ठुलो बिजनेस सुरु स्थापना गरिबक्सेको थियो त्यो बेलामा होइन। अनि त्यसपछि उहाँले नै चलाइरहेको फ्याक्ट्री थियो। मैले कहिले पनि फ्याक्ट्रीमा गएर गोल्डस्टार हेर्छु भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ, किनभने जुत्ता कम्पनी भनेको त अब एकदमै स्टिरियोटाइप मेलहरू होइन, वर्कर्सहरू काम गर्ने ठाउँ हो, फ्याक्ट्रीमा काम गर्छु त्यस्तो चाहिँ लागेको थिएन। तर अब त्यो भाग्यमा के लेखेको छ त्यसमा हुँदो रहेछ है। अनि अराउन्ड 9 वर्ष अगाडि चाहिँ मेरो ससुरा बिरामी भइबक्स्यो र एकदमै within not even a month उहाँलाई चाहिँ हामी दिल्ली लग्यौँ र दिल्लीमा चाहिँ उहाँको एउटा यस्तो डिसअर्डर थियो लङ्सको, त्यसले गर्दाखेरि चाहिँ उहाँ विदिन लेस देन अ मन्थमा उहाँको स्वर्गीय भयो। उहाँ स्वर्गीय भएपछि चाहिँ हामीले सोचेकै थिएनौँ, किनभने उहाँ त्यस्तो डाइनामिक, उहाँले सबै कम्पनीहरू हेरेर सबै इन्डस्ट्रिजहरू हेरेर मान्छे सडनली उहाँ नहुँदाखेरि चाहिँ हामीलाई एकदमै ठुलो प्रभाव पर्यो होइन। अनि स्पेसली मेरो हस्बेन्डलाई, किनभने ऊ एउटै छोरा, अनि त्यसपछि जहिले पनि बुवाको छायामा बसेर गरिरहेको मान्छेलाई सबै रेस्पोन्सिबिलिटी उसलाई आउँदाखेरि उसलाई चाहिँ एकदमै गाह्रो भयो। बिहान अफिस गएको मान्छे राति 10-11 बजीसम्म कति बजी फर्किने नै थाहा हुँदैन थियो, त्यति धेरै कम्पनीजहरू थियो, सबै ह्यान्डल गर्नुपर्ने थियो। उसको गाह्रो देखेर र उसले कहिले टाइममा खाना पनि खाएको थिएन, औषधि पनि खाएको थिएन, अनि उसको स्ट्रेस देख्दाखेरि मलाई एकदमै माया लाग्यो होइन। मैले केही गर्न सक्ने पनि थिएन, किनभने त्यत्रो ठुलो रेस्पोन्सिबिलिटी उसको काँधमा परेको थियो। अनि त्यो बेलामा मैले चाहिँ ल ठिकै छ तिमी, म चाहिँ उसको मायाले गर्दा अरूले म उसको मायाले गर्दाखेरि चाहिँ मैले गोल्डस्टार फ्याक्ट्रीमा उसँग जान थालेँ, सो that उसले चाहिँ टाइममा एटलिस्ट टाइममा लन्च खाओस्, टाइममा चिया कफी खाओस्, टाइममा चाहिँ डिनर खाओस् अथवा औषधि टाइममा खाओस्, प्रेसर नपरोस्, त्यो सबै हेर्नको लागि चाहिँ म फ्याक्ट्री जान थालेँ हो। र त्यो फ्याक्ट्री जाँदाखेरि त्यो हेर्न थालेँ। अनि स्लोली स्लोली मलाई फ्याक्ट्रीमा चाहिँ के के रियलाइज भयो होइन। अब फ्याक्ट्री जान थालेँ, अब दिनभरि उसँग बसेँ, उसको त्यो मात्रै हेरेर भएन, किन ऊ त आफू बिजी हुन थाल्यो, मलाई त लट अफ फ्री टाइम भयो फ्याक्ट्रीमा, बच्चाहरू पनि बिजी थिए। अनि फ्याक्ट्री जान थालेपछि मलाई चाहिँ के फिल भयो भने गोल्डस्टार जुत्ता चाहिँ अब 1970मा सुरु भयो, आज 54 इयर्स ओल्ड भइसक्यो। त्यो बेलामा 40 वर्ष भइसकेको थियो, 40-42 वर्ष भइसकेको फ्याक्ट्री गोल्डस्टार जुत्ता बिकिरहेको थियो, राम्रो थियो, नेपालको पनि सेल्स राम्रो थियो, इन्डियामा पनि सेल्स राम्रो भइरहेको थियो, तर एकै किसिमको जुत्ताहरू मात्रै बनाइरहेको थियो होइन। अनि त्यो चाहिँ मलाई कस्तो अचम्म लाग्यो, किनभने म त मार्केटिङको विद्यार्थी हो, ब्रान्डिङको विद्यार्थी हो होइन। अनि मैले सोध्थेँ कि किन हामी एक किसिमको मात्रै जुत्ता बनाइरहेछौँ भन्दा, किन यही जुत्ता बनाएर हाम्रो राम्रो भइरहेछ, बिक्री भइरहेछ भन्ने सुन्यो होइन। अनि त्यसपछि अनि हामीले किन एडहरू पनि गरेकै छैनौँ, हामीले त कुनै पनि किसिमको ब्रान्डिङ गरेका छैनौँ गोल्डस्टारको भनेर भन्दाखेरि पनि किन गर्नु पर्यो, किनभने बिकिरहेछ, राम्रो छ, ब्रान्डिङमा कसले पैसा खर्च गर्छ भन्ने। त्यस कारण मैले पढेको कुरा र देखेको कुरामा एकदमै फरक देखेँ होइन। र त्यसमाथि पनि मलाई एडभर्टिजमेन्ट ब्रान्डिङमा अर्को इन्ट्रेस्ट, किनभने मेरो बुवा चाहिँ सिनेमाटोग्राफर हो, उहाँले चाहिँ बम्बेमा सिनेमाटोग्राफी पढेर उहाँले बम्बेमै एडहरू बनाइबक्सेको होइन। त्यसले गर्दा मैले सानोदेखि नै इनफ्याक्ट मेरो बुवाले इन्डियाको फर्स्ट लिरिलको एड, फर्स्ट मोडर्न एडै उहाँले बनाइबक्सेको। अनि नेपालमा आएपछि पनि त्यो वाइवाईको डली गुरुङको एडदेखि लिएर मनिषा कोइरालाको मेगाबुलको एडदेखि लिएर त्यो सनीहरूलाई ब्राइटरको, सो उहाँले चाहिँ एकदम डिफ्रेन्ट किसिमको एडहरू बनाउने। अनि म त्यही देखेर ग्रो अप गरे हो नि। त्यसले गर्दा मलाई चाहिँ एडभर्टिजमेन्टमा ब्रान्डिङमा पनि एकदमै इन्ट्रेस्ट थियो, त्यसले गर्दाखेरि पनि। अनि त्यसपछि तर अब आफ्नो कम्पनीमा त केही पनि गरिरहेको छैन जस्तो देखेँ। अनि मैले मेरो श्रीमानसँग कुरा गरेँ। अनि त्यसपछि एउटा उसले चाहिँ ल ठिक छ तिमीलाई एउटा म टिम बनाइदिन्छु, सानो टिम होइन, एकजना मान्छेको टिम, त्यो मान्छे र म मात्रै, अनि अर्को एकजना, हामी तिनजनाको टिम थियो। अनि त्यो टिमले चाहिँ हामी केही गर्नुपर्छ भनेर कुरा भयो। मेरो टिममा चाहिँ एकजना मार्केटिङ म्यानेजर हुनुहुन्थ्यो इरा श्रेष्ठ भन्ने होइन। अनि उहाँ र हामी मिलेर एउटा मार्केट रिसर्च गऱ्यौँ। मार्केट रिसर्च गर्दाखेरि चाहिँ गोल्डस्टार सुजको के छ त मार्केटमा, कस्तो किसिमको मार्केट स्ट्यान्डिङ कस्तो छ भनेर बुझ्दाखेरि चाहिँ गोल्डस्टार सुज भनेर, गोल्डस्टार भनेको चाहिँ नेपाली जुत्ता भनेर सबैलाई थाहा थियो। हामीले धेरै ठाउँमा रिसर्चहरू गऱ्यौँ होइन। गोल्डस्टार जुत्ता भनेर पनि थाहा थियो, गोल्डस्टार चाहिँ बलियो छ, भरपर्दो छ, सस्तो छ भनेर पनि थाहा थियो। तर गोल्डस्टार लाउनुहुन्छ भन्दा चाहिँ अधिकांश युवाले चाहिँ हामी लाउँदैनौँ, यो त मेरो बुवाले लाउने, मेरो हजुरबुवाले लगाउने जुत्ता हो, हामी लाउँदैनौँ भनेर भन्नुभयो होइन। अनि त्यो भनेको चाहिँ मलाई एकदमै रेड फ्ल्याग जस्तो भयो कि अब यदि नेपालको युवाहरूले नै हाम्रो जुत्ता लगाइरहेका छैनन् भने त त्यो त भएन, किनभने जसले हाम्रो जुत्ता लगाइरहेको छ उहाँहरूलाई मात्रै थाहा छ, तर मेन युवा पुस्ता नेपालको चाहिँ आज 70% चाहिँ युवा पुस्ता छ र युवाले नै लगाइरहेको छैन भने त्यो त एकदमै डेन्जरस भयो।
भनेपछि युवालाई पनि त मनपर्ने जुत्ता बनाउनु पर्यो। अनि युवालाई कस्तो जुत्ता मनपर्छ भनेर फेरि अर्को रिसर्च गऱ्यौँ। त्यो रिसर्च गर्दाखेरि चाहिँ हाम्रो नेपाली युवाहरू चाहिँ एकदमै फेसनेबल छन्। नेपाली युवाहरू चाहिँ बाहिरतिरको भन्दा I think one step further more fashionable छ, मोर स्टाइलिस छ होइन। नेपाली केटाहरू पनि केटीहरू पनि हामीलाई चाहिँ फेसन मनपर्छ र नेपाली युवाहरूलाई चाहिँ फेसन मनपर्ने भए भएर फेसनेबल सुजहरू होइन, त्यसमाथि पनि अहिले त जे पनि सोसियल मिडियामा देखिहाल्छ भनेपछि यस्तो खालको जुत्ता भन्ने भयो। त्यसपछि म र मेरो श्रीमानले चाहिँ ल अब हामीले केही गर्नुपर्छ, यदि युवाहरूलाई केटर गर्ने हो भने चाहिँ we have to do something भनेर हामीले धेरै नै इन्भेस्टमेन्ट गरेर नयाँ मसिन्सहरू लिएर आएर, नयाँ डिजाइनर्सहरू हायर गरेर, नयाँ किसिमको टेक्नोलोजीलाई लिएर आएर धेरै नै इन्भेस्ट गऱ्यौँ हामीले होइन। त्यो इन्भेस्ट गरेर हामीले चाहिँ युवाहरूलाई मनपर्ने जुत्ता बनाउनु पर्यो। तर त्यो युवालाई मनपर्ने जुत्ता पनि फेरि ऊ हुनु पर्यो, हाम्रो इथोस, हाम्रो जुन युएसपी छ गोल्ड स्टारको, कम्फर्टेबल, अफोर्डेबल, ड्युरेबल होइन, त्यो तिनवटा पनि हुनु पर्यो नि त। अनि त्यसपछि फेसनेबल पनि हुनु पर्यो। So we went back to the drawing board होइन। 6-8 महिना हामीले चाहिँ एकदमै अध्ययन गऱ्यौँ, नयाँ टेक्नोलोजी लिएर आएर अनि नयाँ जुत्ताहरू बनाउन थाल्यौँ, G10 भन्ने सिरिज। अनि त्यो जुत्ता बनाएपछि जुत्ता त बन्यो, तर अब त्यो जुत्ता गोल्ड स्टारले चाहिँ यस्तो किसिमको पनि जुत्ता बनाउँछ है, अब चाहिँ हामीले युवाहरूलाई केटर गरेर पनि जुत्ता बनाइरहेको छौँ भन्न देखाउनको लागि चाहिँ अनि हामीले मार्केटिङ ब्रान्डिङ गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले थुप्रो अभियानहरू गऱ्यौँ, थुप्रो किसिमको क्याम्पेनहरू गऱ्यौँ होइन। अनि त्यो फर्स्ट क्याम्पेन गर्नुभन्दा पहिला, किनभने that was the first ever gold स्टारको first ever advertisement जानुभन्दा पहिला मैले के भने यत्रो वर्ष 40 वर्ष चाहिँ जसले गोल्ड स्टार लगाउनु भएको छ उहाँहरूलाई हामीले धन्यवाद नभनिकन हामी एकैचोटि युवा पुस्तामा नजाउँ। त्यसले गर्दा हामीले चाहिँ जो जसले पनि 40 वर्षसम्म हाम्रो जसले जुत्ता लगाउनु भएको छ पहिला हामी उहाँहरूलाई धन्यवाद भनौँ, किनभने यदि उहाँहरूले नलगाउनु भए भए हामी यहाँ हुँदैन थियौँ भनेर हाम्रो फर्स्ट गोल्ड स्टारको फर्स्ट एभर क्याम्पेन चाहिँ धन्यवाद भन्ने क्याम्पेन थियो। त्यो एकदमै राम्रो भयो। त्यो चाहिँ हामीले नेपालको हरेक क्षेत्र हरेक ठाउँमा गएर होइन, पहाडमा गएर, तराईमा गएर, काठमाडौँमा हरेक ठाउँमा खिच्यौँ कि त्यो भिडियो। अहिले पनि त्यो भिडियो हेर्दा चाहिँ मलाई एकदम गुजबम्सै आउँछ। अनि एकदमै राम्रो थियो त्यसको जिङ्गल पनि। हामीले चाहिँ हरेक नेपालीलाई, हरेक नेपालीको त्यो खुट्टा जसले चाहिँ गोल्ड स्टार लगाउनु भएको थियो उहाँहरूलाई धन्यवाद एउटा क्याम्पेन गऱ्यौँ। त्यो क्याम्पेन एकदमै राम्रो भयो। अनि त्यसपछि चाहिँ हाम्रो यो युवाहरूलाई भनेर G10 भनेर जुन सिरिज अफ जुत्ताहरू बनायौँ, त्यो जुत्ताहरू हामीले मार्केटमा लिएर आयौँ, त्यसको क्याम्पेनहरू गऱ्यौँ। अनि युवाहरूलाई एकदम मन पर्यो लकिली होइन। युवाहरू, हाम्रो नेपाली युवाहरू एकदम नेसनलिस्ट छन्, उहाँहरूलाई चाहिँ नेपाली प्रोडक्ट मनपर्छ, नेपाली मनपर्छ र उहाँहरूले सपोर्ट गर्नुभएको भएर त्यसपछि त्यो जुत्ता पनि राम्रो गर्यो। अब अगेन गोल्ड स्टार भनेको र यो फुटवेयर भनेको चाहिँ फेसन इन्डस्ट्री हो, यो फर एभर चेन्ज भइरहन्छ। अब अहिले हाम्रो नयाँ सिरिज सुरु गर्न लाग्छ। अब G10 पछि पनि एउटा नयाँ सिरिज जुन चाहिँ अझ युवा पुस्ताहरूलाई अझ मनपर्ने किसिमको अझ आकर्षक जुत्ताहरू पनि अब चाँडै नै हामी 2 महिनामा बजारमा ल्याउँदैछौँ। त्यसले गर्दा यो फर एभर चेन्जिङ कुरा हो। मैले यो लिडरसिप भन्दाखेरि पनि मैले घरमा सिकेको कुराहरू पनि हो। जस्तै मेरो ग्रान्डफादर, मेरो आफू बुवा होइन, उहाँको नाम चाहिँ कालीप्रसाद उपाध्याय। अनि उहाँ चाहिँ त्यो बेलामा नेपालबाट इन्डियामा गएर पटनामा उहाँ चाहिँ पटना हाइकोर्टको जज भइबस्नुहुन्थ्यो होइन। अनि त्यसपछि उहाँलाई चाहिँ त्यो बेलामा धेरै पढालेखा मान्छेहरू हुँदैन थियो 1940sमा 1950sमा भनेर किङ महेन्द्रले चाहिँ उहाँलाई फिर्ता बोलाएर अनि उहाँलाई चाहिँ त्यो बेलामा इङ्ल्यान्डको, लन्डनको इङ्ल्यान्डको मात्रै नभएर होल अफ युरोप जो जोसँग पनि नेपालको चाहिँ त्यो बेलामा हाम्रो रिलेसनसिप थियो, त्यो सबै ठाउँको चाहिँ उहाँलाई एम्बेसडर पोटेन्सियरी भन्छ, उहाँलाई चाहिँ एम्बेसडर बनाइदिइबक्सेको थियो होइन। त्यसले गर्दा त्यसबाट पनि मैले चाहिँ सिकेर, किनभने अहिलेसम्म पनि मेरो आफू बुवाको नाम लिँदा सबैजना एकदमै प्राउड फिल गर्छ घरमा, मेरो एक्सटेन्डेड फ्यामिली पनि। भनेपछि मैले पनि केही गर्नुपर्छ सो that मान्छेहरू मबाट पनि प्राउड होस् भन्ने एउटा प्रेरित थियो। त्यसपछि बुवालाई देखेँ होइन, बुवा पनि एउटा सिनेमाटोग्राफर, उसले पनि एकदमै चेन्जेसहरू लिएर आयो इन्डियामा। उसले सिनेमाटोग्राफी पढेर, त्यसपछि बुवाको नाम चाहिँ प्रेम उपाध्याय, अनि उहाँले चाहिँ सिनेमाटोग्राफी पढेर फर्स्ट लिरिलको एड इन्डियामा बनाउँदाखेरि चाहिँ त्यो बेलामा एक किसिमको मात्रै एडहरू बन्थ्यो भने उहाँले चाहिँ त्यस्तो फ्यान्सी एड बनाएर उहाँ पनि एकदमै पपुलर एड मेकर हो त्यहाँ। बम्बेमै बसिरहँदाखेरि उहाँलाई पनि किङ वीरेन्द्रले चाहिँ फिर्ता बोलाइबक्सेको हो उहाँको कोरोनेसनको बेलामा, ल तिमी आउनुपर्छ नेपालमा राम्रो फिल्म मेकर फोटोग्राफरहरू छैन भनेर उहाँको कोरोनेसनको बेलामा बुवालाई चाहिँ फिर्ता बोलाइएको हो। नभए बुवाले चाहिँ भोग म्यागजिनमा पनि फोटोहरू खिचिबक्सेको, उहाँहरू युरोप हुँदाखेरि चाहिँ सबै त्यहाँको फेसन म्यागजिनहरूमा पनि खिचेको मान्छे। त्यसपछि बम्बेमा त्यस्तो हाई फेसन फोटोग्राफी गरेर मान्छेलाई चाहिँ किङ वीरेन्द्रले बोलाइबक्सेर उहाँ फर्केको हो।
त्यसले गर्दाखेरि मलाई जहिले पनि मेरो बुवा, आफू बुवाहरूले केही गरेको कुराहरू देख्दाखेरि मैले पनि केही गर्नुपर्छ भन्ने एउटा चाहिँ जहिले पनि भान थियो। त्यसपछि अब सिक्ने भनेको त्यसपछि यहाँ आएपछि मेरो ससुराको कथाहरू होइन, उहाँको त झन् एकदमै अन्टरप्रिन्योरको कथाहरू, उहाँ त झन् पाल्पामा आमा चाँडै स्वर्गीय भएर उहाँले चाहिँ 14-15 वर्षदेखि नै बिजनेस गरेर अनि त्यसपछि कति दुःख कति सङ्घर्ष गरेर काठमाडौँमा आएर यत्रो ठुलो बिजनेस बनाएको भन्ने उहाँको कथाहरू। त्यसपछि मेरो श्रीमानको एभ्री डे होइन उसले मेहनत गरेको देख्दाखेरि मलाई एकदमै इन्सपायर हुन्थ्यो सानोदेखि नै, किनभने मैले बिहा गर्दाखेरि नै अरू मेरो साथीको श्रीमानहरू चाहिँ अफिस गयो तर इभिनिङमा चाहिँ घुम्यो पार्टी गऱ्यो गर्दाखेरि पनि मेरो श्रीमानलाई चाहिँ मेरो ससुराको यस्तो डिसिप्लिन थियो कि होइन बिहान ठ्याक्क 10 बजी अफिस पुग्नै पर्ने, 6 बजीसम्म काम गर्नै पर्ने अनि बेलुका पनि काम पऱ्यो भने पनि काम गर्नुपर्ने भन्दाखेरि ऊ फर्किँदाखेरि जहिले पनि 9-10 बज्ने कि। अनि त्यस्तो मेहनत गरेर देख्दाखेरि पहिला दिक्क लाग्थ्यो, कस्तो मेहनत गरे होला, खाना पनि पाएको छैन, 3 बजीसम्म लन्च खा हुँदैन भनेर एकदम रिस उठ्थ्यो। तर अहिले आफू काममा लागेपछि अहिले आफू पनि त्यस्तै भइरहेको छु होइन, अहिले आफू पनि कहिले टाइमै हुँदैन। अनि जुन त्यो श्रीमानसँग दिक्क भएर उसलाई गाली गर्थेँ, किन तिमीले आफ्नो हेल्थ हेरेको छैन, किन खाना खाएको छैन, किन यो गरेको छैन, त्यो आफूलाई पनि फिल भइरहेछ कि काम गर्न थालेपछि यस्तो जुनुन हुँदो रहेछ र कुनै पनि कम्पनीलाई एउटा ठाउँमा लानको लागि गाह्रो, एकदमै गाह्रो काम हो। आज गोल्डस्टार मैले जोइन गरेको 9 वर्ष भयो। 9 वर्षमा एक दिन पनि छैन लिटरली होइन, साँच्चीकै पनि एक दिन पनि छैन जुन दिन चाहिँ हामीले फायर फाइट गरेको छैन। हरेक दिन केही न केही भइरहेको हुन्छ फ्याक्ट्रीमा जाँदा होइन, किनभने अब जुत्ता बनाउन एकदमै गाह्रो काम हो। जुत्तामा यसो हेर्दाखेरि एउटा स्निकर त हो नि, के छ र भने जस्तो लाग्छ, तर हरेक जुत्ता बनाउन 65देखि 70 75वटा डिफ्रेन्ट कम्पोनेन्ट्सहरू लाग्छ र यो डिफ्रेन्ट कम्पोनेन्ट्सहरू संसारको डिफ्रेन्ट ठाउँहरूबाट आउँछ। अनि हाम्रो ल्यान्डलक्ड कन्ट्रीमा यो सबै डिफ्रेन्ट र मटेरियल्स आएर अनि त्यसपछि जुत्ता बनाउनलाई धेरै नै कठिन काम छ होइन। र नेपाल जस्तो ठाउँमा जहाँ चाहिँ यसै पनि म्यानुफ्याक्चरिङ भनेको अलिकति वास्ता नगरेको एरिया हो, सो च्यालेन्जिङ त एकदमै च्यालेन्जिङ छ, तर पनि गर्नुपर्छ भन्ने एउटा जुन त्यो जोस जाँगर ल गर्नुपर्छ, त्यो मेहनत गर्नै पर्छ भन्ने छ। त्यो मेहनत हुन्छ नि, हरेस खान हुँदैन, हरेस खाने ठाउँै छैन, there is no room for हरेस खाने त छँदै छैन, गर्नै पर्ने भन्ने छ होइन। त्यसले गर्दाखेरि नै आज चाहिँ गोल्डस्टार 54 वर्षसम्म पनि टिकिरहेको पनि त्यही भएर होला, किनभने गाह्रो साह्रो त यति भएको छ होइन। अब पहिला पहिलाको कुरा सुन्यो भने माओवादीको द्वन्द्वको बेलाको कुरा त्यो आफ्नै एकदमै जटिल थियो होइन, त्यसबाट पनि निस्केर आयौँ। त्यसपछि अर्थक्वेकको भयो, त्यसपछि कोभिड भयो, त्यसपछि नाकाबन्दी भयो, इन्डियामा नोटबन्दी भयो, हाम्रो त मेन एक्सपोर्ट थियो त्यो बेलामा होइन। त्यसपछि आजको दिनमा पनि गोल्डस्टारमा चाहिँ 3000 जनाभन्दा बढी कार्यरत छन् वर्कर्सहरू, 300 जनाभन्दा बढी स्टाफहरू छन् है, झन्डै 3500 जना वर्कर्सहरू हुनुहुन्छ। टोटल एम्प्लोइमेन्ट गोल्डस्टारले मात्रै दिएको छ डाइरेक्टली है। अब इन्डाइरेक्टली त्यसको कुरा गऱ्यो भने त 20, 25, 30 हजार जनालाई चाहिँ गोल्डस्टारले एक किसिमको इन्डाइरेक्ट रोजगारी दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यत्रोजनालाई रोजगारी दिएर, यत्रो देशमा रोजगारी सृजना गरेर, त्यसमा पनि महिलाहरूलाई रोजगारी दिएर र देशको अर्थतन्त्रमा अलिकति भए पनि योगदान गर्न सक्नु भनेको त्यो नै हाम्रो परिवारको लागि र गोल्डस्टार परिवारको लागि चाहिँ एउटा प्राइड भनेकै त्यही हो। आज नेपाल चाहिँ रेमिटेन्स अनि ट्रेडिङले चलेको अर्थतन्त्र छ, एकदमै स्याड कुरा हो त्यो होइन। जबकि कुनै पनि देशको चाहिँ अर्थतन्त्रको मेरुदण्ड भनेको चाहिँ म्यानुफ्याक्चरिङ हुनुपर्छ, किनभने म्यानुफ्याक्चरिङ मात्रै त्यस्तो ठाउँ हो जहाँ चाहिँ सबभन्दा धेरै एम्प्लोइमेन्ट जेनेरेट हुन्छ होइन। नेपालमै भ्याल्यु एडिसन हुन्छ, नेपालमै इम्पोर्ट सब्सटिट्युसनदेखि लिएर एक्सपोर्ट प्रमोसन पनि हुने पनि म्यानुफ्याक्चर्ड सामानले हो। म सानो हुँदा सुन्थेँ कि नेपालमा केही पनि बन्दैन, सियो पनि बन्दैन, सबै इन्डियाबाट आउँछ भनेर होइन। आज नेपालमा कति कुरा बन्छ नि त होइन। र अझ यसमा चाहिँ अझ प्रोत्साहन दियो भने चाहिँ नेपालमा सबै कुरा बन्न सक्छ होला। हामी जस्तो ल्यान्डलक्ड कन्ट्री त हामी झन् सेल्फ सफिसियन्ट हुनुपर्छ। भोलि गएर तलमाथि केही पनि भयो भने, वार भयो, केही पनि भयो भने त हामी त कहाँ जाने त होइन। त्यसले गर्दा चाहिँ हामी झन् सेल्फ रिलायन्ट हुनको लागि चाहिँ नेपालमै यो औद्योगिक क्षेत्रको चाहिँ विचार एकदमै विकास हुनुपर्छ जस्तो लाग्छ। हामीले सानो एउटा भूमिका खेलिरहेका छौँ यसमा जुत्तामा। र मलाई चाहिँ मेरो होप चाहिँ के छ भने जुत्ता चप्पल भनेको चाहिँ नेपाल 2000देखि 2500सम्मको जुत्ता चप्पलमा चाहिँ नेपाल आफै आत्मनिर्भर भइसकेको अवस्था छ। नेपालमा यति धेरै जुत्ता चप्पल उद्योगहरू छन्, यतिजना ट्रेन भइसकेको छ, काम भइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिने भनेको चाहिँ प्रोटेक्सन हो। नेपालमा अब नेपालको आजको जिडिपीको कुरा गर्नुहुन्छ भने 5% भन्दा लेस भइसक्यो म्यानुफ्याक्चरिङ। त्यो चाहिँ एकदमै डरलाग्दो कुरा हो र त्यसलाई चाहिँ कुनै पनि हालतमा उ गर्नु। जस्तो आज हामीले ट्रम्पको कुरा गरिरहेछौँ होइन, ट्रम्पले यत्रो वर्षपछि युएसमा आएर उहाँले के भनिरहनु भएको छ त होइन, म्यानुफ्याक्चरिङ गर्नुपर्छ अरे युएसमा पनि अब we have to start manufacturing भनेर भन्नुभएको छ। भनेपछि अमेरिका जस्तो विकसित देशमा त उहाँले चाहिँ फेरि ब्याक टु म्यानुफ्याक्चरिङ गरिरहनु भएको छ, ब्याक टु इन्डस्ट्रियलाइजेसन गरिरहनु भएको छ भने नेपालमा त हामी त भर्खर बामे सर्दैको अवस्था छौँ। त्यसले गर्दाखेरि चाहिँ इन्डस्ट्रियलाइजेसन, म्यानुफ्याक्चरिङ त्यो चाहिँ अब बढाउनै पर्छ जस्तो लाग्छ। नेपालमा होइन एउटा त लिडरसिप भनेकै गाह्रो, त्यसमाथि पनि एज अ महिला लिडर चाहिँ आफ्नै किसिमको च्यालेन्जेसहरू हुन्छ होइन। म पनि जब फ्याक्ट्री गएँ, त्यहाँ फ्याक्ट्री जाँदाखेरि एउटा त त्यति धेरैजना पुरुषहरू काम गर्ने ठाउँ, त्यसमाथि पनि म एउटा महिला होइन, त्यसमाथि पनि म चाहिँ त्यहाँको चेयरम्यानको श्रीमती भएर जाँदाखेरि ब्याङ्कमा जस्तो थियो त्यहाँ पनि त्यस्तै थियो। मलाई चाहिँ ल यसले गर्न सक्दैन, यो यत्तिकै आएको हो, हेरौँ न के गर्ला भन्नेहरू धेरै थियो जस्तो लाग्छ कि। Not only कम्पनीमा मात्रै होइन, अराउन्ड पनि फ्यामिलीमा पनि सबैजनाले चाहिँ के नै गर्न सक्छ होला र भने जस्तो थियो। अनि त्यो चाहिँ एज अ त्यो त्यस्तो चाहिँ तर राम्रै हो कि, किनभने त्यस्तो च्यालेन्ज भएन भने अगाडि बढ्न पनि सकिन्न। त्यसले गर्दा मलाई चाहिँ झन् I needed to prove myself, मैले चाहिँ गर्नै पर्छ, देखाउनै पर्छ भन्ने मलाई एकदम थियो होइन। किनभने I didn't want to be a failure. ए ऊ आएको थियो, यसै 2-4 दिन हल्लियो, 1-2 महिना हल्लियो, अनि के गर्न सक्थ्यो र अनि घर गयो भनेर मान्छेको हाँसो त हुनु भएन। त्यसले गर्दा मैले चाहिँ प्रुभ गर्नै पर्छ भनेर गरेँ होइन। त्यसको लागि चाहिँ अफकोर्स फ्यामिलीको सपोर्ट वाज भेरी इम्पोर्टेन्ट। मेरो श्रीमानको सपोर्ट एकदमै इम्पोर्टेन्ट थियो। उसले चाहिँ मलाई होइन तिमीले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यो गर, जतिचोटि म फेल भए पनि अथवा जतिचोटि मैले गर्न नसके पनि ठिकै छ, अलिकति सानो कुरा गर्दाखेरि पनि कस्तो ठुलो कुरा गर्यो तिमीले भनेर मलाई प्रोत्साहन दिने मेरो परिवार, मेरो श्रीमान, मेरो बुवा मामी होइन, त्यो अनि घर परिवारले गर्दाखेरि पनि त्यो पनि एउटा प्रोत्साहन हो। तर त्यो बाहेक पनि आफ्नो भित्र एउटा इनेट एउटा चाहिँ म गर्छु है भन्ने एउटा कन्फिडेन्स नभइकन चाहिँ गर्न सक्दैन कसैले पनि होइन। अहिले महिलाहरूले चाहिँ म धेरै महिलाको यो अर्गनाइजेसन्सहरूमा पनि इन्भल्भ छु, जन्टाहरूमा, जहाँ चाहिँ महिला सशक्तिकरणको लागि काम गरिन्छ होइन। र मैले के भन्छु भने, के भन्न चाहन्छु भने महिलाहरूलाई चाहिँ यदि तपाईँ लिडर हुन चाहनुहुन्छ, तपाईँले चाहिँ जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई जुन एउटा सोसाइटल नर्मले, सोसाइटीले तपाईँ एउटा महिला हुनुहुन्छ, यो गर्न सक्नुहुन्छ अथवा यो गर्न सक्नुहुन्न भनेर जुन तपाईँलाई पुल डाउन गर्छ नि, त्योभन्दा माथि जानु पर्यो कि। मैले अब एउटा म्यान र वुमनको कुरा गर्दाखेरि चाहिँ महिला र पुरुष सेम हो होइन, तर पनि महिलाले कति कुरा गर्न सक्छ होला जुन पुरुषले गर्न सक्दैन, पुरुषले कति कुरा गर्न सक्छ जुन महिलाले गर्न सक्दैन होइन। त्यो हाम्रो डिफ्रेन्ट नेचर हो होइन। जस्तो महिलाले चाहिँ एउटा बालकलाई के अरे हामीले चाहिँ बर्थ दिन सक्छौँ भने पुरुषले दिन सक्दैन होइन। तर पुरुषले चाहिँ अब भनौँ न, अब कस्तो भने म सपोज कुन एयरपोर्टमा छु, ठुलो बाकस छ अरे होइन, म महिला भएर म उठाउन सक्छु, मलाई गाह्रो हुँदैन, तर मसँग कोही पुरुष छ भने उसले मलाई हेल्प गरिदियो भने त मलाई सजिलो हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ म्यान र वुमन इक्वल हो भनेको इक्वल इन the rights हो होइन, तर फिजिकली सो मेनी हुन्छ। सो मलाई चाहिँ रिस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। र महिलाले चाहिँ कहिले पनि आफूलाई म गर्न सक्दिनँ, म चाहिँ महिला हो, मैले चाहिँ गर्न सक्दिनँ भनेर चाहिँ सोच्नु हुँदैन। र स्पेसली अहिलेको अवस्थामा, किनभने अहिले यति धेरै कुराहरू चाहिँ आफूले आफूलाई सेल्फ लर्न गर्न सक्छ नि त। मैले पनि त खालि ग्रेजुएसन मात्रै गरेको छु, मैले मास्टर्स गरेको छैन होइन, तर पनि मैले चाहिँ कसरी यत्रो ठुलो कम्पनी चलाइरहेको छु त, किनभने सबै कुरा पढेर मात्रै हुँदैन। अहिले सबै कुरा यस्तो सजिलो छ, इन्टरनेट छ, आफै सेल्फ लर्न गर्न सकिन्छ, यति ट्रेनिङ्सहरू गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि मलाई मन लाग्यो भने मैले गएर एक वर्षको मास्टर्स गर्न सक्छु नि, तर म त्यो एक वर्ष वेस्ट गर्न चाहन्न, अथवा अनलाइन पनि मैले वेस्ट गर्न चाहन्न, किनभने त्यो बेला मैले अरू कुरा कति कुरा गरेर हुन्छु र मैले पढेको कुरा नै चेन्ज भइरहेछ नि त, यति फास्ट चेन्ज भइरहेछ। मैले भनौँ न आजभन्दा 20 वर्ष अगाडि पढेको कुरा र आजको पढेको कुरामा कति फरक छ। त्यसले गर्दा जहिले पनि आफूलाई चाहिँ अप टु डेट राखिरहनुपर्छ महिलाहरूले, महिला पुरुष कसैले पनि होइन, अप टु डेट राखिरहनुपर्छ, किन एभ्री डे वर्ल्ड चेन्ज भइरहेछ, एभ्री डे नयाँ नयाँ कुरा आइरहेछ, अब अहिले एआई आइरहेछ होइन। सो नयाँ कुराको बारेमा चाहिँ अध्ययन गर्नु एकदमै जरुरी छ। अनि त्यसपछि आफूले आफूलाई कहिले पनि सेल्फ पिटी गरेर मैले गर्न सक्दिनँ भन्न भएन। फ्यामिलीको हेल्प भनेको एकदमै इम्पोर्टेन्ट हो होइन। आफूलाई सपोर्ट सिस्टम, आफ्नो श्रीमान, आफ्नो आमा बाउ, छोराछोरी, सासू ससुराले आफूलाई चाहिँ सपोर्ट गर्यो भने त्यो एकदमै राम्रो हो, त्यो पोजिटिभ हो। र यदि तर त्यो छैन, सपोर्ट सिस्टम छैन भने पनि मलाई सपोर्टै छैन भनेर तल बस्नु त झन् भएन, सपोर्ट भएन भनेर झन् अगाडि बढ्नु पऱ्यो। किनभने जब तपाईँ सक्सेसफुल हुनुहुन्छ त्यसपछि सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ। आज म मेरो फ्याक्ट्रीमा भनौँ न हाम्रो 3000 जनामा 70% महिला हुनुहुन्छ। उहाँ महिलाहरू चाहिँ अन्डर प्रिभिलेज ब्याकग्राउन्डबाट आउनु भएको छ, कतिजनाको पढाइ छैन होइन। तर उहाँहरूसँग अहिले कुरा गर्न गयो भने कस्तो रमाइलो लाग्छ कि मलाई, तपाईँ कहाँबाट आउनुभयो भन्यो भने उहाँले भन्नुहुन्छ मेरो यस्तो थियो हजुर म्याम, मेरो यस्तो थियो, मेरो चाहिँ म पढाएको छैन, म सानैमा गाउँमा बिहा भयो, म यहाँ आएँ, श्रीमान विदेशमा काम गर्न जानु भएको छ, अथवा कसैको श्रीमान चाहिँ माओवादीको द्वन्द्वमा उहाँको स्वर्गीय भयो, त्यसपछि म सासू ससुरासँग बसिरहेको थिएँ, सासू ससुराले मलाई यस्तो हेप्नुहुन्थ्यो, आज चाहिँ मैले घरमा 25,000 लिएर जाँदाखेरि चाहिँ सासू ससुराले पनि मलाई इज्जत गर्नुहुन्छ, श्रीमानले पनि इज्जत गर्छ, छोरछोरीलाई पनि मैले चाहिँ शनिबार मासु भात खान दिन सक्छु भन्नुहुन्छ कि। त्यस्तो कथाहरू सुन्दाखेरि चाहिँ एकदमै हार्टनिङ हुन्छ नि त। सो त्यसले गर्दा तर उहाँ महिलाहरू चाहिँ नआएर, गोल्डस्टारमा नआएर अथवा कुनै पनि कम्पनीमा नगएर, ट्रेनिङ नगरेर, काम गरेर, दुःख नगरेर घरमै बसिरहनु भयो भए उहाँलाई न सासू ससुराले इज्जत गर्नुहुन्थ्यो, न घर परिवारले, न छोराछोरीले, होइन। आखिर फाइनेन्सियल एम्पावरमेन्ट भनेको अझ ठुलो एम्पावरमेन्ट हो कि। वुमेन एम्पावरमेन्ट भनेको फाइनेन्सियली इम्पावरमेन्ट हुनु पऱ्यो, पढेर मात्रै भएन नि त। फाइनेन्सियली तपाईँले चाहिँ घरमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भने त्यो नै ठुलो कुरा हो र त्यो गर्ने बित्तिकै इज्जत हुन्छ होइन। अनि एज सुन एज महिलालाई चाहिँ इज्जत गर्न थालेपछि, कमाएर लिएर आउन थालेपछि, त्यो इज्जत भएपछि इज्जत भइहाल्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ झन् जति च्यालेन्जिङ भयो त्यति रमाइलो लाग्छ कि, किनभने त्यो सजिलो भयो भने त सजिलो भयो नि त। जति च्यालेन्जिङ भयो अनि त्यो च्यालेन्ज ओभरकम गरेपछि जब तपाईँले चाहिँ त्यसको फल पाउनुहुन्छ, त्यसको मिठास चाहिँ अर्को हुन्छ। जस्तो भनौँ न, म अम्ला खाइरहेको थिएँ होइन, अम्ला खाँदाखेरि कस्तो दाँत पनि कुरिन्छ, अमिलो हुन्छ होइन, तर त्यो हेल्थको लागि राम्रो हो भनेर खाइन्छ नि त त्यो अमला, राम्रो मिठो भए पनि नमिठो भए पनि। तर त्यसपछि जुन एक ग्लास पानी खाइन्छ नि, त्यसको मिठास अर्कै हुन्छ। त्यसले गर्दा मेहनत भने पनि मलाई त्यस्तै लाग्छ। कुनै पनि यति मेहनत गरे हुन्छ, एभ्री नाइट चाहिँ सुत्न सकेको हुँदैन, ला यो मेरो प्रडक्ट राम्रो गर्छ कि गर्दैन, यो र मटेरियल आउँछ कि आउँदैन, यो एलसी खुल्छ कि खुल्दैन, यसले चाहिँ प्रफिट गर्छ कि गर्दैन, यो बजारमा जान्छ कि जाँदैन, यसको पैसा उठ्छ कि उठ्दैन, हरेक थरीको टेन्सन हुन्छ। तर at the end of the day, at the end of the year balance sheet हेरेर अलिकति प्रफिट भयो, अलिकति राम्रो भयो, इज्जत भयो। आज चाहिँ गोल्डस्टार एउटा नेपालको टप फुटवेयर ब्रान्ड हो, टप एम्प्लोयर हो भन्ने एउटा किसिमको अवार्ड पाउँदा अथवा हुन्छ नि त्यस्तो किसिमको रेकग्निसन पाउँदाखेरि, त्यो पाउँदाखेरिको खुसीले चाहिँ त्यो सबै स्लिपलेस नाइट्सहरू, त्यो मेहनतहरू, त्यो गरेका दुःखहरू सबै बिर्सिन्छ। त्यसले गर्दाखेरि त्यो मिठासको लागि होइन, त्यो दुःख गरेपछिको त्यो लास्टमा पाउने सुख यस्तो आनन्दमय हुन्छ कि त्यो चाहिँ कुनै पनि पैसाले अथवा कुनै पनि अरू कुराले त्यसलाई चाहिँ गर्दैन। त्यसले गर्दा महिलाहरूलाई पनि म त्यही नै भन्न चाहन्छु, तपाईँहरू सबै केपेबल हुनुहुन्छ, कोही पनि एउटा महिला पनि छैन जो केपेबल हुनुहुन्न होइन। र तपाईँ आफूमा आफ्नो आत्मविश्वास राख्नु पऱ्यो, म केपेबल छु, म गर्न सक्छु र म गर्छु र म गरेर देखाउँछु भन्ने एउटा इख लिन पऱ्यो र त्यो इख लिएपछि त्यो हुन्छ। र कहिले पनि अब सजिलो चाहिँ छैन, म त्यो भन्न चाहन्छु, मैले भनिहालेँ मलाई पनि सजिलो छैन, हरेक दिन मैले प्रुभ गर्नुपर्छ। त्यस्तै गरेर तपाईँहरूले पनि हरेक दिन प्रुभ गर्नुपर्छ, हरेक दिन तपाईँहरू फेल हुनुहुन्छ, हरेक दिन लड्नुहुन्छ होला होइन। तर पनि यदि तपाईँको गन्तव्य मैले चाहिँ यो मलाई चाहिन्छ है, that's my last thing, मलाई यो चाहिँ चाहिन्छ चाहिन्छ भन्नुभयो भने त्यो ठाउँसम्म जाँदाखेरि कति लड्नुहुन्छ होला, कति घाउ पर्छ होला, कति अल्छी लाग्छ होला होइन। तर पनि तपाईँ चाहिँ निरन्तर त्योतिर गइरहनु भयो भने चाहिँ त्यो सक्सेस डेफिनेटली हुन्छ। लाइफमा मैले धेरै कुरा देखेको छु त्यसरी। अब त हुँदैन होला, सक्यो, ए वाक्क लाग्यो, म त सक्दिनँ, म त बस्छु आनन्दसँग घर बस्छु, किन यसरी दौडिरहने जस्तो लाग्छ। तर ठ्याक्क केही यस्तो राम्रो हुन्छ अनि त्यसपछि ए यो त राम्रो भयो त भनेपछि मेरो मेहनतको त फल आयो नि त भन्ने एक किसिमको आनन्द हुन्छ कि। सो लाइफ भनेकै त्यही जस्तो लाग्छ, उठाव चढाव भइरहन्छ, तल माथि भइरहन्छ होइन। तर यदि एउटा पोजिटिभ माइन्डसेट गरेर र एउटा आफ्नो एम्बिसन, आफ्नो म यो ठाउँमा चाहिँ पुग्छु, द्याट्स म त्यहाँ चाहिँ पुग्छु पुग्छु जसरी भए पनि भन्ने एउटा दृढ विश्वास छ भनेर ठुलो सपना देख्नु भएको छ भने चाहिँ त्यो सपनातिर निरन्तर लागिरहनुहोस्। जतिचोटि अब त भएन, म फेलै भइसक्यो भने पनि त्यो सकिया हुँदैन, अगाडि बढिरहनुहोस्। कहीँ न कहीँ तपाईँको युनिभर्सले सुनिरहेको हुन्छ तपाईँको त्यो सबै हुन्छ नि, त्यो तपाईँले सोचेको हरेक दिन तपाईँले मनदेखि चाहेको, प्रे गर्नुभएको, दुःख गर्नुभएको त्यो कुरा चाहिँ हुन्छ हुन्छ। मैले चाहिँ त्यो जिन्दगीमा देखेको छु। अब मेरो व्यावसायिक निर्णयहरू जुन चाहिँ राम्रो भएको छ, तिन चारवटा भन्नुपर्दाखेरि पहिलो चाहिँ यो जुन नयाँ किसिमको जुत्ताहरू हामीले बनायौँ युवाहरूलाई, त्यो चाहिँ ठुलो इन्भेस्टमेन्ट गर्नुपर्ने थियो, ठुलो टेक्नोलोजीमा इन्भेस्ट गर्नुपर्ने थियो, मसिनरीमा गर्नुपर्ने थियो, डिजाइनर्सहरूमा गर्नुपर्ने थियो, नयाँ डिजाइन सेलमा गर्नुपर्ने थियो। तर त्यो चाहिँ राम्रो भयो, किनभने एकै किसिमको मात्रै जुत्ता बनाइरहेको भए आज हामी सायद बजारमा हुँदैन थियौँ होला। तर यो चेन्ज भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो र चेन्ज लिएर निरन्तर चेन्जहरू लिएर आइरहँदाखेरि चाहिँ राम्रो भयो। आज गोल्ड स्टारको चाहिँ 300 भन्दा बढी किसिमको जुत्ताहरू छ, स्कुल सुजदेखि लिएर लेदर सुजदेखि लिएर स्पोर्ट्स सुजदेखि लिएर कोठामा लाउने चप्पलदेखि लिएर भुवाको चप्पलदेखि लिएर वुमेन स्यान्डल्सदेखि लिएर हामी हरेक किसिमको जुत्ताहरू बनाउँछौँ होइन। सो I think एउटा गुड डिसिसन त्यो भयो जस्तो लाग्छ। अर्को गुड डिसिसन चाहिँ जुत्ता मात्रै बनाएर भएन, त्यो जुत्ताहरू चाहिँ लाई बजारीकरण पनि हुन पर्यो। किनभने गोल्डस्टार जुत्ता कहाँ पाउँछ भन्दाखेरि पहिला खालि असन इन्द्रचोक होलसेलमा मात्रै पाइन्थ्यो भने हामीले चाहिँ रिटेल स्टोर्सहरू खोल्नुपर्छ भनेर मैले भनेँ। तर रिटेल स्टोर्सहरू खोल्नुपर्छ भन्दा मेरो कम्पनीमा कसैले पनि होइन म्याडम, कसैले पनि खोल्दैन, गोल्डस्टारलाई कसले रिटेल स्टोरमा इन्भेस्ट गर्छ, कसले फ्रेन्चाइजमा गर्छ, कि हामीले गर्नु पर्यो भने मैले होइन हामी नगर्ने, कम्पनीले खर्च नगर्ने, फ्रेन्चाइज स्टोर्सहरू खोल्ने, फ्रेन्चाइजीलाई राम्रो मार्जिन दिने, उहाँले खोल्नुहुन्छ भनेर फ्रेन्चाइज स्टोर्सहरू खोल्न थाल्यौँ। आज हाम्रो झन्डै 100वटा हाम्रो आफ्नै फ्रेन्चाइज स्टोर्सहरू चाहिँ नेपालभरि खोलिएको छ। त्यो एउटा अर्को गुड डिसिसन जस्तो लाग्छ। थर्ड गुड डिसिसन भनेको चाहिँ ब्रान्डिङ हो। किनभने अब जुत्ता त बनायौँ, हामीले बजारीकरण पनि गऱ्यौँ, हामीले फ्रेन्चाइज स्टोर्स पनि खोल्यौँ, तर त्यो कस्टमरसम्म पुऱ्याउनुको लागि त ब्रान्डिङ नगरिकन हुँदैन। अनि ब्रान्डिङ गऱ्यौँ, सोसियल मिडिया गऱ्यौँ। अहिले चाहिँ गोल्डस्टारको बारेमा गोल्डस्टार सबैले देखिरहेको हुन्छ नि, कहीँ न कहीँ हामीले स्पोर्ट्स इभेन्टहरू गऱ्यौँ, मिस नेपालहरू जस्तो इभेन्ट गऱ्यौँ, त्यसपछि धेरै किसिमको इभेन्ट्सहरू गऱ्यौँ होइन, नेपाली नेसनल प्राइडको हरूमा स्पोन्सरसिप गऱ्यौँ। त्यस कारण त्यो एउटा राइट डिसिसन जस्तो लाग्छ। अर्को राइट डिसिसन अहिले चाहिँ जस्तो नेपालमा कस्तो रहेछ भने उद्योग धन्दा गर्दाखेरि, बिजनेस गर्दाखेरि चाहिँ एक किसिमको पोलिसी लेभलमा चाहिँ तपाईँको जहिले पनि टच भइरहनुपर्छ। किनभने म आफ्नो जुत्ता बनाइरहन्छु, त्यो जुत्ता बिकिरहन्छ, अथवा म केही सामान बनाउँछु त्यो बिकिरहन्छ भनेर हुँदैन। किनभने पोलिसी लेभलमा ठोकिरहनै पर्छ, गभर्मेन्टलाई भनिरहनै पर्छ तपाईँको दुःख सुख के हो भनेर। प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको चाहिँ एक किसिमको थाहा हुनुपर्छ होइन। र त्यसको लागि चाहिँ मैले एकदम राम्रो कुरा गरेँ भने चाहिँ मैले CNI join गरेँ र त्यो CNIबाट चाहिँ मैले थाहा पाएँ कि पोलिसीमा चाहिँ कसरी सुनाउन सकिन्छ त, आफ्नो साँच्चीकै दुःखहरू के के छ, आफ्नो कम्पनीको आफ्नो इन्डस्ट्रीको के दुःखहरू छ भनेर चाहिँ सुनाउन सकिन्छ भनेर एउटा चाहिँ मैले प्यासेज पाएँ। र अहिले चाहिँ मैले कम्पनीको सबै एक्सटर्नल अफेयर्सहरू मैले हेर्छु। त्यो भनेको चाहिँ मैले बाहिर गएर गभर्मेन्ट अफिसियल्सहरूलाई, सचिवज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई भेटेर ल यो हो प्रब्लम, यो हो प्रब्लम भनेर सुनाउने, उहाँहरूलाई चाहिँ फ्याक्ट्री लिएर आएर देखाउने, किन उहाँले पनि देख्नु भएको छैन नि। अस्ति हाम्रो उद्योग मन्त्री दामोदर भण्डारीजी उहाँ फ्याक्ट्री आउनुभयो, उहाँ यस्तो यस्तो खुसी भएर जानुभयो। नेपालभित्र, त्यसमाथि पनि काठमाडौँभित्र यस्तो राम्रो फ्याक्ट्री रहेछ, यत्रो धेरैजनालाई रोजगारी दिनुभएको रहेछ, यस्तो यस्तो जुत्ता उत्पादन गर्नुभएको रहेछ भनेर उहाँ नै एकदमै अचम्म परेर जानुभयो होइन। सो त्यस्तो किसिमको पनि एकदमै जरुरी जस्तो लाग्छ एउटा प्राइभेट सेक्टर र गभर्मेन्टलाई चाहिँ देखाउनको लागि, र अहिले त्यो गरिरहेको छु मैले। व्यावसायिक मा गरेको गल्ती निर्णय भन्दा पनि इमोसनल भएर गरेको निर्णय भनेर भन्न चाहन्छु म। किनभने इमोसनली हामीले जस्तो मेरो श्रीमान पनि म पनि बिजनेस गरे हो होइन, बिजनेस भनेको चाहिँ प्रफिट कमाउनलाई हो भने पनि हामी चाहिँ एकदम इमोसनल छौँ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ बिजनेसको हिसाबमा चाहिँ राम्रो थिएन, तर सोसियली मोरली चाहिँ ठिक थियो। जस्तो गरेर भनौँ न कोभिडको बेलामा सबै कम्पनीजहरू बन्द भइरहेको अवस्था थियो, झन् फ्याक्ट्री भनेको त सबैजना सँगसँगै सँगसँगै काम गर्ने त्यस्तो भयो होइन। अनि एकदमै त्यो बेलामा चाहिँ सोसियल डिस्टेन्सिङको कुरा भइरहेको थियो, सबै ठुल्ठुलो रेस्टुरेन्टदेखि होटलहरूदेखि लिएर सबैले चाहिँ आफ्नो वर्कर्सहरूलाई, आफ्नो स्टाफहरूलाई चाहिँ भनौँ न हप्तामा 3 दिन मात्रै अफिस आउने अथवा 2 दिन मात्रै अफिस आउने अथवा आधा मात्रै पैसा दिने अथवा क्वार्टर मात्रै पैसा दिने त्यस्तो गरिरहेको थियो, त्यस्तो अवस्था थियो। तर मेरो श्रीमान चाहिँ एकदमै भावुक किसिमको भए पनि होइन, यत्रजनाहरू बिचराहरू कहाँ जान्छन् त, उनीहरूको त जाने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन, त्यसले गर्दा चाहिँ हामीले रोक्नु हुँदैन, उनीहरूको स्यालेरी दिनु हुँदैन भनेर हामीले चाहिँ त्यत्रो कोभिडभरि पनि कहिले पनि कसैको पनि हामीले स्यालेरी रोकेनौँ होइन। त्यो स्यालेरी भनेको 3000 3500 जनाको स्यालेरी हो नि त, भने त्यो त करोडौँमा हुन्छ। र ब्याङ्कबाट हामीले एक्स्ट्रा लोन लिई पनि हामीले चाहिँ स्टाफहरूलाई, हाम्रो वर्कर्सहरूलाई चाहिँ हरेक महिना उहाँहरूको गभर्मेन्टले स्टिपुलेट गरेर स्यालेरी चाहिँ दिइरह्यौँ कि पछि गएर चाहिँ प्रब्लम हुँदाखेरि ब्यालेन्स सिट हेर्दाखेरि बाहिरबाट अडिटर्सहरू आउँदाखेरि तपाईँहरूले किन यस्तो गर्नुभयो, तपाईँले चाहिँ किन एभ्री डे स्यालेरी दिनुभयो, जबकि सबै नेपालभरि सबै कम्पनीजहरूले त रोकेको थियो नि त्यो बेलामा भनेर भन्नुभयो कि। सो त्यो चाहिँ भावुक भएर गरेको हो, त्यसले गर्दाखेरि ब्यालेन्स सिटमा गाह्रो भयो होइन। सो त्यस्तो त्यस्तो भावुक किसिमले हामीले धेरै निर्णयहरू गर्छौँ जस्तो लाग्छ। जस्तो गरेर अहिले नेपालमा सबभन्दा राम्रो गरे हामीलाई ट्रेडिङले हो नि त। ट्रेडिङमा सजिलो छ, सामान लिएर आयो, जुत्ता बनायो, अनि त्यसपछि बेच्यो, एलसी खोल्यो, जुत्ता लिएर आयो, जुत्ता बेच्यो होइन। एक महिनामा त्यो सर्कल सकिन्छ भने जुत्ता फ्याक्ट्रीमा कस्तो गाह्रो हुन्छ भने र मटेरियल लिएर आयो, त्यो र मटेरियल आउनै गाह्रो, किनभने हरेक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट हुन्छ, त्यसमाथि कहिले बारी कहिले पहिरोले गर्दाखेरि बाटो बन्द हुन्छ। त्यो आयो, त्यसको जुत्ता बनायो, जुत्ता बनाएर बजार गएर बजारबाट पैसा आउँदासम्म 6 महिना लाग्छ होइन। अनि अरू कति च्यालेन्जेसहरू छ, जस्तो कति र मटेरियलको पैसा चाहिँ फिनिस्ड गुड्सभन्दा पनि महँगो छ, त्यो पनि हामी चेन्ज गर्न कोसिस गरिरहेछौँ। सो त्यस्तो गर्दा गर्दा पनि हामी म्यानुफ्याक्चरिङै गरिरहेछौँ नि त। हामीले पनि कतिचोटि चाहिँ ए यस्तो गाह्रो छ, यत्रो लोन छ, यत्रो गाह्रो छ, बरु बन्द गरौँ, यो बन्द गरौँ, हामी पनि ट्रेडिङ गर्न थालौँ, गोल्डस्टारको त नाम पनि छ, बरु मजासँग ट्रेडिङ गरौँ, पैसा पनि चाँड चाँडै कमाइन्छ, यस्तो दुःख पनि गर्नु पर्दैन, यत्रोजनालाई पाल्नु पनि पर्दैन भन्ने जस्तो लाग्छ। तर फेरि भावुक भएर होइन, अनि यत्रोजना कहाँ जान्छन् त, यत्रोजनालाई हामीले रोजगारी दिएको छ, उहाँहरू कहाँ जानुहुन्छ त, यत्रो कम्पनी छ, यत्रो नाम छ, ट्रेडिङ गरेर पैसा मात्रै कमाउने इम्पोर्टेन्ट हो त होइन। हामीले दिने एउटा योगदान, हाम्रो आज जुन इज्जत छ, एउटा गोल्डस्टार चाहिँ एउटा नेसनल नेपालीको, हरेक नेपालीको जुत्ता हो भन्ने एउटा जुन प्राइड छ त्यो त जान्छ नि त। हामीले पनि ट्रेडिङ गर्न थाल्यो भन्ने छ कि, तर हुन त ट्रेडिङ गर्दा बेटर हो भन्ने चाहिँ त्यो चाहिँ फाइनेन्सियल दिमागले गर्ने डिसिसन हो, तर हार्टले गर्दाखेरि चाहिँ मेबी that's not right. अरूले गर्यो भनेर हामीले गर्नुहुन्छ त, अरूले ल चोरी पैठारी गरिरहेछ, अरूले कमाइरहेछ, ट्याक्स भ्याट चोरिरहेछ, गरिरहेछ त कमाइरहेछ, सबैले त कमाइरहेछ, हामी चाहिँ किन नगर्ने भन्न सकिन्छ नि त। तर हामी चाहिँ क्लिन भइरहेछौँ किनभने that's the right thing. त्यसले गर्दा मोरली राइट हुँदा पनि बिजनेस वाइज चाहिँ कति कुरा रङ डिसिसन्सहरू हुनसक्छ, तर at the end of the day चाहिँ आफ्नो इज्जत आफूले सही कुरा गरेको छु भन्ने एउटा आनन्दसँग राति सुत्न सक्नु पनि त्यो ठुलो कुरा हो जस्तो लाग्छ। अब हेल्पलेस फिल चाहिँ भइरहन्छ होइन। जस्तो अब मैले भनौँ न एउटै कुरा चोरी पैठारीको कुरा आज मैले हरेक मिडियामा, हरेक मन्त्रीज्यूहरूसँग अथवा सचिवज्यूसँग अथवा प्रधानमन्त्रीसँग पनि गएर कुरा गरिसकेँ, हजुर यो चाहिँ एकदमै गाह्रो भयो, नेपालको इन्डस्ट्रीहरूलाई प्रोटेक्सन हुन पर्यो, यसरी चोरी पैठारीले गर्दाखेरि त हाम्रो इन्डस्ट्रीहरू ताला लाउनु पर्ने हुन्छ, नेपालमा चाहिँ प्रोटेक्सन भएन भन्दाखेरि पनि त्यो सबैजनाले एकदमै हो हो भनेर सुन्नुहुन्छ, तर काम चाहिँ हुँदैन होइन। र एकले अर्कोलाई देखाउने बाटो मात्रै छ कि त्यो चाहिँ हाम्रो I think हाम्रो सरकार हाम्रो चाहिँ स्टेबल नभएर होला। एउटा स्टेबल भनौँ न 2 वर्ष 5 वर्ष स्थिर सरकार भयो भने चाहिँ त्यो हुन्छ होला। अहिले चाहिँ एउटा त चेन्ज भएको भए हुनुहुन्छ होइन, नेतृत्वमा पनि एकजनालाई गएर भन्यो, उहाँले भन्नुहुन्छ मैले त रोकिदिएको हो तर उसले छोडिदियो भन्यो भन्नुहुन्छ, उसलाई गएर भन्यो उसले मैले त गरे हो, तपाईँले मलाई नभन्नुहोस्, हाम्रो हात बाँध्या छ, यहाँ जानुहोस् भनेर भन्नुहुन्छ होइन। भनौँ न राजस्वमा गयो भने आन्तरिक राजस्वलाई भन भन्नुहुन्छ, आन्तरिक राजस्वलाई भन्यो भने वाणिज्यलाई भन्नु भन्नुहुन्छ, वाणिज्यले हामीले त यति मात्रै गर्ने हो, तपाईँले गएर उद्योगमा भन्नु भन्नुहुन्छ, उद्योगमा गयो भने तपाईँले चाहिँ होम मिनिस्ट्रीमा भन्नु भन्नुहुन्छ, होम मिनिस्ट्रीमा गयो भने चाहिँ तपाईँले फरेन मिनिस्ट्रीलाई भन्नुहोस् भनेर भन्नुहुन्छ होइन। कहाँ जाने कि हामी त व्यापारी हो नि त, हामी त नयाँ नयाँ जुत्ताको डिजाइन्सहरू के लिएर आउने, कसरी सस्तो पराउने, कसरी बजारीकरण गर्ने, कसरी चाहिँ एक्सपोर्ट गर्ने, कसरी बाहिरको बजार हेर्ने, कसरी नयाँ टेक्नोलोजी भित्राउने हेर्ने कि हामीले चाहिँ फाइल बोक्दै यताबाट यता यताबाट यता नाम पनि दिइसक्यो, यति यति चोरी पैठारी भइरहेछ, यति रेभिन्यू चाहिँ लुज भइरहेछ सरकारलाई, सरकारले चाहिँ राजस्व सङ्कलन नभएर चाहिँ आज हामीले ऋण लिन परिरहेको अवस्था छ भन्नुहुन्छ। अनि मलाई अचम्म लाग्छ कि जुत्ताबाट मात्रै तपाईँहरूले चाहिँ यति राजस्व गुमाइरहनु भएको छ भनेर भन्दाखेरि पनि त्यसमा कसैको पनि स्टपै छैन होइन। र एकले अर्कोलाई देखाउने मात्रै बानी छ, यस्तो हेल्पलेस हुन्छ कि किनभने संसार कहाँबाट कहाँ पुगिसक्यो, यस्तो च्यालेन्जिङ छ होइन, यस्तो गाह्रो छ। आज हामी भनौँ न पहिला चाहिँ हामीले जुत्ताको 80% हाम्रो जति 70-80% हाम्रो जुत्ता चाहिँ हामी इन्डिया जान्थ्यो भने आज हाम्रो 30-40% पनि जाँदैन, किनभने यस्तो कम्पिटेटिभ छ। इन्डियामा हाम्रो साइडको नेबर हो, इन्डिया कहाँबाट कहाँ पुगिसक्यो होइन। हामी आज झन्डै 50 वर्ष 54 इयर्स पुगेको हाम्रो कम्पनी, हाम्रो 54 वर्ष पुगेको कम्पनी, अनि इन्डियामा 8 वर्ष 7 वर्ष 5 वर्ष अगाडि खोलेको कम्पनीजहरू मल्टिमिलियन डलर कम्पनी भइसक्यो। हामीभन्दा धेरै पछि खोलेको कम्पनीजहरू चाहिँ फुटवेयर म्यानुफ्याक्चरिङ कम्पनीजहरू इन्डियामा बिलियन डलर कम्पनी भइसक्यो। तर हामी चाहिँ जहाँको त्यहीँ छौँ, हामीसँग पनि मसिन्सहरू छ, हामीसँग पनि टेक्नोलोजी छ, हामीसँग पनि ज्ञान छ होइन। तर पनि हामी चाहिँ अगाडि बढ्नै सक्दैनौँ, किनभने कति कुराले हामीलाई चाहिँ तल पछाडिबाट तानिरहेको छ कि हामी अगाडि बढ्न खोज्छौँ तर हामीलाई चाहिँ पछाडिबाट पछाडि आइज पछाडि आइज भनिरहेको हुन्छ होइन। त्यसले गर्दा हामी कम्पिटै गर्न सकिरहेको छैन बजारमा, र त्यो सबै हामीले गर्दा नै हो कि हाम्रो पोलिसिजहरूले गर्दाखेरि, हाम्रो देशको नीतिले गर्दाखेरि, हाम्रो सरकारले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ।
कति कुरा पोजिटिभ गर्न खोज्दाखेरि पनि अब जस्तो अघि मैले हाम्रो उद्योग मन्त्री उहाँको नाम लिएँ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँ जस्तो पोजिटिभ मैले देखेकै छैन अहिलेसम्म होइन। तर उहाँले गर्न खोज्दाखेरि पनि उहाँलाई पनि उहाँले गर्न खोजिरहनु भएको छ, मैले गर्न खोजिरहेको छु, तर खै कताबाट कताबाट हो रोकिरहेको हुन्छ त्यो। त्यसले गर्दा एकदमै फ्रस्ट्रेटिङ हुन्छ है। तर पनि अब निरन्तर लागिरहन पर्यो। अब भइहाल्यो छोडिदेऊ, यो चोरी पठारी रोकिँदैन, अब हामी यस्तै चोरी पठारीसँग कम्पिट गऱ्यो भने हामी चाहिँ कम्पिट गर्न सक्दैन, हामी चाहिँ एकदम सफा काम गर्ने, तर हामीले चोरी पैठारीसँग गर्नुपर्छ भनेर पनि हामी त्यो निरन्तर लागिरहनै पर्छ जस्तो लाग्छ मलाई। निरन्तर नलागिकन चाहिँ यो चेन्ज हुँदैन। अब यो व्यवसाय गर्दाखेरि मैले भनिहालेँ एकदमै नै च्यालेन्जिङ हुन्छ, एकदमै गाह्रो हुन्छ। स्ट्रेस भनेको त जहिले पनि भइरहेको हुन्छ होइन, कुनै पनि दिन चाहिँ आज स्ट्रेस छैन भन्ने हुँदैन, तर त्यो स्ट्रेस म्यानेज गर्नुपर्छ, किनभने म्यानेज नगऱ्यो भने त आफैलाई गाह्रो हुने कुरा हो, आफैलाई रोग निम्ताउने कुरा हो। त्यसले गर्दा मैले स्ट्रेस म्यानेज गर्नलाई मैले एउटा त हप्तामा 3 दिन चाहिँ योगा र मेडिटेसन गर्छु। यो मैले कोभिडभन्दा पहिलादेखि सुरु गरेको हो र यसले मलाई एकदमै हेल्प गरेको छ, किनभने योगाले चाहिँ एउटा स्ट्रेन्थ दिन्छ भने मेडिटेसनले, ब्रिदिङले चाहिँ प्राणायामहरू गर्दाखेरि आफूलाई एकदमै त्यसलाई आफूलाई चाहिँ त्यो स्ट्रेसबाट म्यानेज गर्नलाई सिकाउँछ। त्यसले गर्दा मेडिटेसन म गर्छु, हरेक दिन 15 मिनटको मेडिटेसन गर्छु। त्यो बाहेक अर्को 3 दिन चाहिँ म जिम जान्छु। अनि त्यसपछि अब लाइफ भनेको त जहिले पनि प्रब्लम भइरहन्छ कि मान्छेले कतिजनाले भन्छ नि म यो गर्छु अनि यो गर्छु, म यति पैसा कमाउँछु अनि म घर बनाउँछु, म यति गर्छु अनि घुम्न जान्छु, म यति गर्छु अनि यति खान्छु भनेर भन्छ। त्यो चाहिँ मलाई होइन जस्तो लाग्छ, किनभने आजको जिन्दगीमा थाहा नै छैन भोलि के हुन्छ भनेर थाहा छैन होइन। प्याट प्याट मान्छेलाई रोग लागिरहेको हुन्छ, भोलि हिँड्दा हिँड्दै के हुन्छ थाहा छैन। त्यसले गर्दा मैले एउटा कुरा चाहिँ जिन्दगीमा के सिकेको छु भने लाइफ भनेर चाहिँ एकदम इन्जोय गर्नु पर्यो होइन। हो दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, च्यालेन्जिङ छ होइन, तर पनि आफूलाई गर्न के मन लाग्छ, आफूलाई घुम्न मन लाग्छ घुम्नुहोस्, आफूलाई साथीभाइसँग रमाइलो गर्न मन लाग्छ, सिनेमा हेर्न जान मन लाग्छ, किताब पढ्न मन लाग्छ, म्युजिक सुन्न मन लाग्छ, आफ्नो के गर्दा चाहिँ मी टाइम भन्छ नि, त्यो अरूसँग होइन कि मेरो मी टाइम भनेको चाहिँ पहिला पहिला चाहिँ म एकदमै किताब पढ्थेँ होइन। मेरो मी टाइम भनेको चाहिँ म आफै मात्रै पलङमा पल्टेर किताब पढ्ने चाहिँ मेरो मी टाइम थियो भने अहिले चाहिँ म बसेर कि किताब पढ्छु कि पाकिस्तानी सिरिज हेर्छु होइन। त्यो चाहिँ स्ट्रेस फ्री हो कि म त्यो बेलामा म मेरो श्रीमान छोराछोरी कोहीसँग पनि हुन्न होइन। दुईवटा सिरिज होला, 45 मिनट्सको दुईवटा सिरिज होला, तर त्यो चाहिँ मेरो स्ट्रेस बस्टर हो एकैछिन। अनि साथीहरूलाई भेटिरहन्छु, साथीभाइहरूलाई भेटेर उनीहरूसँग गफ गर्दाखेरि, रमाइलो गफहरू गर्दाखेरि त्यो पनि एकदम रमाइलो हुन्छ। अनि साथीभाइहरूसँग पनि कुरा गर्दाखेरि पनि उनीहरूको पनि च्यालेन्जेसहरू सुन्दाखेरि पनि ए म मात्रै होइन रहेछ नि त, मलाई मात्रै गाह्रो भएको होइन रहेछ नि त, मेरो मात्रै बिजनेस प्रब्लम होइन रहेछ नि त, उनीहरूको पनि रहेछ नि भनेपछि ऊ त हाँसिरहेछ भने म चाहिँ किन यस्तो दुःखी हुने त जस्तो लाग्छ होइन। त्यो बच्चाहरूलाई हेर्दाखेरि खुसी लाग्छ, उनीहरूको अचिभमेन्टहरू हेर्दा खुसी लाग्छ। त्यसले गर्दा म कहिले पनि म भोलि यो गर्छु है भनेर राख्दिनँ, मलाई केही गर्न मन छ भने म त्यो गरिहाल्छु। र मेरो अर्को एउटा कुरा चाहिँ मेरो क्यारेक्टर भनेर चाहिँ म एकदमै जिद्दी छु होइन। अब त्यो जिद्दीलाई पोजिटिभली पनि हेर्न सकिन्छ, नेगेटिभली पनि हेर्न सकिन्छ। म चाहिँ त्यो केप्रिकन भेडा भन्छ नि, त्यसले गर्दा मलाई केही कुरा चाहियो, केही कुरा मलाई अचिभ गर्नु पर्यो, केही कुरा मन पर्यो भने मैले चाहिँ हुन्छ नि सबै जसरी भए पनि त्यो कुरा अचिभ गर्छु कि त्यो जति गाह्रो भए पनि सजिलो भए पनि मलाई यो चाहिन्छ भनेपछि मैले त्यो कतै न कतैबाट त्यो मैले गर्छु। त्यो जिद्दीपन हो, सायद कतिजनालाई त्यो चाहिँ कस्तो जिद्दी भएको हुँदैन भने हुँदैन नि भने जस्तो लाग्छ होला, तर मलाई चाहिँ मलाई केही चाहिएपछि मैले गर्छु भन्ने चाहिँ ममा एकदम त्यो छ। आफूमै त एकदम दृढ आत्मविश्वास छ भनौँ न। एक्चुली भन्नुपर्दाखेरि म चाहिँ एक्चुली धेरै पोजिटिभ मान्छे होइन, मलाई चाहिँ एकदम नेगेटिभ थट्सहरू आइरहन्छ, नेगेटिभ फिलिङ्सहरू आइरहेको हुन्छ कि होइन। त्यसले गर्दा चाहिँ मैले आफूमा वर्क गरिरहेको छु भनौँ न। तर म पोजिटिभ हुनुको मेन रिजन चाहिँ मेरो श्रीमान हो, अमिर होइन। किन ऊ चाहिँ एकदमै पोजिटिभ छ कि जति दुःख भए पनि जति गाह्रो भए पनि घरमा आएर चाहिँ उसले त्यो दुःखै भन्दैन कि, उसले हाँसेर राम्रो राम्रो कुरा मात्रै भनिदिन्छ अथवा त्यही नेगेटिभ कुरालाई पनि उसले पोजिटिभली भन्दै हुन्छ होइन। अनि मेरो छोराछोरीलाई हेर्दा पनि दुवैजना एकदमै ह्याप्पी गो लकी छन्, उनीहरूलाई नेगेटिभिटी भनेकै छैन, उनीहरू एकदम पोजिटिभ छ। त्यसपछि मलाई अलिकति दिक्क लाग्यो, बोर लाग्यो भने म मेरो बुवालाई फोन गर्छु। मेरो बुवा पनि एकदमै पोजिटिभ, उहाँको स्वर सुन्ने बित्तिकै मलाई एकदम खुसी लाग्छ कि उसलाई जहिले फोन गर्दा पनि मैले हेलो कस्तो बुवा भन्यो भने अँ एकदम ठिक छ भनेर, उसलाई दुखिरहेको होला के भइरहेको हुन्छ, एकदम ठिक छ तँलाई कस्तो छ भनेर त्यो सुन्दाखेरि नै आनन्द आउँछ कि। अब कसैले फोन उठाएर अँ मलाई गाह्रो छ तँलाई एउटा कुरा सुनाउनु पर्थ्यो भनेपछि नराम्रो लाग्छ नि।
तर बुवालाई फोन गर्दा चाहिँ जहिले पनि आनन्द आउँछ। अनि अफिसबाट जाँदा फर्किँदा कहिले कहिले 15-20 मिनटलाई भए पनि बुवालाई गएर भेट्छु। बुवासँग बसेर एकैछिन गफ गर्दा पनि मलाई रमाइलो लाग्छ, उहाँको पोजिटिभिटी, उहाँको कुराहरू, हाँस्नलाई, गफ गर्नलाई। सो त्यसले गर्दाखेरि म चाहिँ एकदमै भाग्यमानी छु, किनभने I'm surrounded by positive people. मेरो बुवा, मेरो श्रीमान, छोरा छोरी होइन, अनि मेरो मामी र भाइ पनि एकदम स्पिरिचुअलिटीमा लागेको भएर उनीहरूले पनि पोजिटिभ कुरा गरेर हुन्छ। त्यस कारण म आफू नेगेटिभ थट्सहरू भए पनि पोजिटिभ मान्छेहरूले एकदमै घेरिया भएर मलाई पनि फोर्सफुली पोजिटिभ छु जस्तो लाग्छ। अब सबभन्दा पहिला त म युवाहरूलाई, त्यसमाथि पनि स्टार्टअप गरिरहनु भएको छ जो जोहरूले होइन, विदेश नगएर नेपालमै बसेर केही गर्छु भन्ने चाहना गरेर गरिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ म सबभन्दा पहिला त एकदमै बधाई दिन चाहन्छु, किनभने that's a very good start होइन। आज जब कि देशका सबै युवाहरू पलायन भइरहेका छन्, कोही पनि 11 क्लास 12 क्लास पढेपछि चाहिँ के गर्ने त, डक्टर बन्ने कि इन्जिनियर बन्ने कि बिजनेस गर्ने भन्दा होइन विदेश जाने भन्नुहुन्छ। त्यो चाहिँ हाम्रो लागि एकदमै नराम्रो कुरा हो। तपाईँहरू चाहिँ नेपालमै बस्नु भएको छ, स्टार्टअप गर्नु भएको छ, आफ्नो आइडियाजहरू जेनेरेट गर्नु भएको छ, त्यो चाहिँ एकदमै पोजिटिभ थिङ हो। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ म तपाईँको स्टार्टअपको लागि चाहिँ तपाईँलाई एकदमै कङ्ग्रेचुलेसन्स पनि भन्छु र तपाईँलाई चाहिँ अल the best पनि भन्छु, किनभने यो देश यत्रो आविष्कार भएको नै नयाँ टेक्नोलोजीले, नयाँ नयाँ थटले, नयाँ बिजनेसले, नयाँ नयाँ आविष्कारले हो नि त होइन। अनि अफकोर्स तपाईँहरू आविष्कार गर्ने मान्छेहरूलाई तपाईँहरूलाई थाहा छ लाइट बल्ब बल्न कति लाग्यो, हामीले सुनेको छौँ नि यो कथाहरू। स्टिभ जबको चाहिँ के अरे टेलिफोन बन्न कति लाग्यो, आइफोन बजारसम्म जाँदा कति टाइम लाग्यो भन्ने कुराहरू थाहा छ तपाईँहरूलाई होइन। त्यसले गर्दाखेरि चाहिँ मेहनत गरिरहनु होला, अनि मेहनतको फल मिठो हुन्छ, मैले अघि भनिहालेँ। मैले मेन युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने, म हरेक ठाउँमा गएर यही भन्छु नेपाली युवाहरूलाई, तपाईँहरू आज सबैजना बाहिर जाने होडमा हुनुहुन्छ, बाहिर जानुहोस् होइन, तालिम हासिल गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, एक्सपिरियन्स गेन गर्नुहोस् होइन। तर तपाईँहरू चाहिँ बाहिर बस्ने तपाईँहरूको जुन यो मनसाय छ नि त्यसलाई चाहिँ चेन्ज गर्नै पर्छ। तपाईँहरू नेपाल फर्किनै पर्छ, किनभने नेपाल नफर्किकन हुँदैन। आज चाहिँ नेपालबाट सबैजना जाने हो भने त भोलि गएर यो देश चाहिँ कसले बनाउने त? मैले मेरो दुइटै छोराछोरीहरूलाई, उनीहरूलाई सानोदेखि थाहा थियो कि उनीहरू बाहिर जाने हो, पढ्ने हो, तर उनीहरू फर्किनुपर्छ भन्ने थियो होइन। मेरो छोरीले भर्खर मास्टर्स सकायो, उसलाई न्युयोर्कमा एकदमै राम्रो काम पनि पाएको थियो उसले। अनि उसले चाहिँ मलाई होइन 1-2 वर्ष त बस्न देऊ म काम गर्छु भनेको थियो, तर म र मेरो श्रीमानले चाहिँ होइन तिमी बाहिर बसेर बाहिर बस्यौ भने त्यो लत लाग्यो भने भनेर उसलाई चाहिँ हामीले मास्टर्स सकाउने बित्तिकै उसलाई हामीले फिर्ता बोलायौँ होइन। उसलाई पनि गाह्रो भयो 2-3 महिना, किनभने त्यत्रो बाहिर पढेको थियो, राम्रो युनिभर्सिटीमा पढाएको थियो, राम्रो जागिर थियो, राम्रो कमाउने थियो होइन, तर उसलाई हामीले फिर्ता लिएर आयौँ। अनि मेरो छोरा पनि भर्खर कलेज गएको छ, अब 3 वर्ष बाँकी छ, उसलाई थाहा छ पढेपछि ऊ नेपालै फर्किनुपर्छ, उसको चान्सै छैन बाहिर बस्ने भनेर होइन। त्यसले गर्दाखेरि म त्यही भन्न चाहन्छु सबैजना युवाहरू चाहिँ तपाईँहरू फर्किनु भयो भने नेपाल त बनाउन यस्तो सजिलो छ नि, नेपाल त यत्रो सानो देश छ, यस्तो ब्युटिफुल छ हाम्रो देश होइन, यसलाई बनाउनु भयो भने त यो त भोलि गएर त संसारकै सबभन्दा राम्रो ठाउँ हुन्छ नि। अनि यो त तपाईँहरूको योगदानले बन्ने त हो नि। हामी त अब हाम्रो पुस्ता त गइसक्यो भनौँ न, हामीले त एक किसिमको गऱ्यौँ, हामीले जति सम्हाल्न सक्यौँ सम्हाल्यौँ होइन। तर आजको नयाँ पुस्ताहरूले चाहिँ यदि नेपाल नफर्किने हो, नेपाललाई नगर्ने हो भने चाहिँ, र खालि यहाँ चाहिँ च्यालेन्जेसहरू मात्रै देख्नुभयो र गाह्रो छ भनेर तपाईँहरू फर्किनु भएन भने नेपाल चाहिँ बन्दैन। त्यसले गर्दा मैले सबै युवाहरूलाई गएर त्यही भन्छु, तपाईँहरू फर्किनै पर्छ, यो देश बनाउनै पर्छ। यो तपाईँहरूको चाहिँ चोइस होइन, यो चाहिँ तपाईँहरूको रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ। मेरो ससुराले चाहिँ जहिले पनि भनिबक्सिन्थ्यो यो हाम्रो जन्मभूमि हो र यसैलाई हामीले कर्मभूमि बनाउनु पर्छ भनेर। सो त्यो चाहिँ हामीमा इम्बेड भइसकेको छ मेरो छोराछोरीलाई पनि होइन। र त्यो कुरा चाहिँ हरेक नेपालीमा इम्बेड हुनुपर्छ जस्तो लाग्छ कि मलाई। यो यदि तपाईँको जन्मभूमि हो भने तपाईँको कर्मभूमि यसैलाई बनाउनुहोस्। तपाईँ फर अ रिजन यो देशमा जन्मिनु भएको हो नि त, त्यसले गर्दा यो देशलाई नै बनाउनुहोस् भनेर म भन्न चाहन्छु। र हेर्नुहोस्, बिजनेस भनेको तपाईँले नेपालमा गरे पनि विदेशमा गरे पनि यदि बिजनेस गर्ने हो भने त्यत्तिकै गाह्रो हुन्छ, त्यत्तिकै च्यालेन्जेसहरू हुन्छ। बरु नेपालमा सजिलो हुन्छ होला विदेशमा भन्दा, किनभने तपाईँ विदेशमा जहिले पनि एउटा सेकेन्ड क्लास सिटिजन हुनुहुन्छ भने नेपाल त आफ्नो देश हो नि त, गाली गरे पनि कराए पनि चिच्याए पनि आफ्नै देश हो नि त, आफ्नै मातृभूमि हो। घरमा आएर आफ्नै कोठामा आफ्नै आमा बाउसँग सुत्न पाउनुहुन्छ, आफ्नै घरमा बस्न पाउनुहुन्छ होइन। त्यसले गर्दा नेपालमा गाह्रो साह्रो भए पनि नेपालमै सजिलो छ भन्छु म। अब तपाईँहरू बिजनेस गर्न चाहनुहुन्छ भने च्यालेन्जेस छ, तर च्यालेन्जेस बाहेक त्यसको फाइदाहरू च्यालेन्जेस बाहेक पनि सक्सेस पनि त छ नि। कति सक्सेस स्टोरिजहरू छ नेपालमा, नेपालमै बनेका ठुला ठुला कम्पनीजहरू अहिले संसारभरि गइसकेका एक्जाम्पल्सहरू पनि छ होइन। त्यसले गर्दाखेरि नेपालमा इनफ्याक्ट मलाई कस्तो पनि लाग्छ भने राम्ररी कुरा गर्ने हो भने त नेपालमा चाहिँ अहिले यस्तो गाह्रो भएको भएर, यस्तो च्यालेन्जिङ भएको भएर चाहिँ मेबी झन् अपर्च्युनिटी छ कि यहाँ किनभने के पनि छैन नि त, तपाईँले जे गरे पनि राम्रो हुनसक्छ यहाँ त, होइन। विदेशमा त तपाईँले गएर झन् तपाईँले चाहिँ कम्पिटिसन गर्नुपर्छ, किनभने सबै कुरा छ विदेशमा, तपाईँले के नयाँ कुरा आविष्कार गर्नुहुन्छ। नेपालमा त के पनि छैन, जे गरे पनि त्यसलाई तपाईँले राम्ररी मार्केटिङ ब्रान्डिङ गर्न सक्नुहुन्छ, तपाईँले कस्टिङ राम्रो गर्न सक्नुहुन्छ, प्राइस राम्रो गर्न सक्नुहुन्छ, राम्रो प्रोडक्ट बनाउन सक्नुहुन्छ भने त एकदमै ठुलो मार्केट छ जस्तो लाग्छ कि नेपालमा। अनि नेपाल आफै पनि देश सानो भए पनि सानो ऊ त होइन नि त, इकोनोमी त सानो होइन, होइन। त्यसले गर्दा कति देशहरूभन्दा ठुलो छ हाम्रो इकोनोमी। त्यसले गर्दा नेपालमै तपाईँले चाहिँ आविष्कार गर्नुभयो भने, नेपालमै नयाँ कुरा गर्नुभयो, कुनै पनि भिन्दै कुरा गर्नुभयो भने लट अफ ठाउँ छ जस्तो लाग्छ। आज यति धेरै बेकरी सप्सहरू खोलेको छ, यति धेरै कफी जोइन्ट्सहरू खोलेको छ, होइन, यति धेरै चाहिँ IT is doing so well नेपालमा भनेपछि यहाँ रहेछ नि त, ठाउँ त रहेछ नि। खालि एउटा मेहनत हुनु पर्यो, आफूले आफूमा आत्मविश्वास गर्न पर्यो, ठुलो सपना देख्न पर्यो र म गर्छु, यहीँ गर्छु, गाह्रो साह्रो लडेर पनि पढे पनि म यहीँ उठ्छु, यहीँ गर्छु, यो देशलाई बनाउँछु भन्ने एउटा दृढ आत्मविश्वास गर्नुभयो भने चाहिँ यो देश पनि बन्छ र तपाईँहरूलाई पनि त्यो जुन सेटिस्फ्याक्सन यहाँ बसेर मैले गरेँ है भन्ने सेटिस्फ्याक्सन हुन्छ, त्यो तपाईँ युएसमा बस्नुहोस् कि युकेमा बस्नुहोस्, त्यो सेटिस्फ्याक्सन चाहिँ अरूहरूलाई गरे होइन, तपाईँले त्यो देशको नागरिकलाई गर्नुभयो हो नि त, आफ्नो देशलाई त होइन। म चाहिँ स्पिरिचुअलिटीमा लागेको भएर र सानोदेखि मेरो ग्रान्डमदर चाहिँ एकदम स्पिरिचुअल उहाँले हुर्काएको भएर मलाई चाहिँ कुनै पनि रिग्रेट छैन लाइफमा। किनभने म आज जुन ठाउँमा छु म एकदमै खुसी छु, होइन। र म यो ठाउँमा भएको त त्यो जिन्दगीको मेरो डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्सले गर्दा म यहाँ भएको हो नि त, होइन। सायद मैले डिफ्रेन्ट डिफ्रेन्ट चोइसेसहरू लाइफमा बनाएको भए म यहाँ हुन्न थिएँ होला। त्यसले गर्दाखेरि अब जस्तो मलाई पहिला लाग्थ्यो म चाँडै बिहा गरेँ, म पनि युएस जानु पर्थ्यो, मेरो कजन्सहरू मेरो फ्यामिली मेम्बर्सहरू सबैजना अमेरिका गएको थिए, युके गएको थिए पढ्नलाई, म पनि कलेज गएको हुन्थ्यो, किन बिहा गरेँ होला मैले चाहिँ भनेर त्यो बेलामा रिग्रेट हुन्थ्यो। तर अहिले सोच्दाखेरि मैले त्यो बेलामा बिहा नगरे भए मैले त्यस्तो राम्रो साथी पनि त पाउँदैन थिएँ होला, अथवा डिफ्रेन्ट हुन्थ्यो होला मेरो लाइफ, म पनि फर्किन्न थिएँ होला नेपालमा, मैले जुन अहिले कन्ट्रिब्युट गरेको छु त्यो गर्न सक्दैन थिएँ होला, होइन। त्यसले गर्दाखेरि मैले हरेक कुरा चाहिँ मान्छेले सोध्छ नि what's your biggest regret in life भनेर, होइन, सुन्दाखेरि अचम्म के भने होला जस्तो लाग्छ होला, होइन। तर मलाई चाहिँ के पनि साँच्चीकै रिग्रेट छैन। यदि म आज नराम्रो ठाउँमा भएको भए मलाई रिग्रेट हुन्थ्यो होला, मैले यो गरे भए म सायद यो ठाउँमा हुन्न थिएँ होला भनेर। तर म यस्तो एउटा खुसी एउटा गुड स्पेसमा छु, त्यसले गर्दाखेरि मलाई नो रिग्रेट्स। र रिग्रेट हुनु पनि हुँदैन, किनभने हरेक तपाईँको एक्सन तपाईँले जे गर्नुभएको छ त्यो फर अ रिजन हो नि त। एउटा भाग्य भन्ने पनि हुन्छ, एउटा होइन कर्म भन्ने पनि हुन्छ, त्यो लेखेर लिएर आएको हुन्छ कि त्यो भए भएर यो भए हो नि त। भोलि गएर मेरो भविष्य कस्तो हुन्छ मलाई थाहा छैन, तर मैले अहिले त निरन्तर राम्रो मान्छे हुनलाई, राम्रो काम गर्नलाई, कसैलाई पनि हर्ट नगर्नको लागि अथवा नराम्रो काम नगरेर कसैलाई दुःख नपहुँचाउने, त्यो बेसिक ह्युमनले गर्नुपर्ने कुरा हो नि। त्यो गर्दा गर्दै पनि मलाई भोलि नराम्रो हुन्छ भने अथवा चाहिँ हुन्छ भने त त्यो मेरो सायद मेरो त्यो भाग्य होला अथवा त्यो मेरो सायद मेरो कर्म होला, होइन। त्यसले गर्दा म केही कुरालाई पनि अरे यस्तो भए म यस्तो हुन्थ्यो भनेर भन्ने चाहिँ मलाई लाग्दैन। त्यसकारण नो रिग्रेट्स। एउटा लिडर भनेको चाहिँ को हो जस्तो लाग्छ भने मलाई चाहिँ जसले चाहिँ सबैलाई सँगै लिएर आएर अगाडि हिँड्न सकोस्, होइन। जस्तो भन्छ नि एउटा मात्रै एउटा म सम्झिन्छु कि एउटा लट्ठी दिएको थियो, त्यो लट्ठी भाँच्न सजिलो हुन्छ नि त, तर त्यही लट्ठीको मुठा बनायो भने त्यसलाई त भाँच्न गाह्रो हुन्छ, होइन। त्यसले गर्दाखेरि एज अ लिडर तपाईँले चाहिँ सबैको स्ट्रेन्थ बुझ्नु पर्यो, को केमा राम्रो छ को केमा नराम्रो छ आफ्नो स्टाफहरूमा, होइन। हामीले पनि त्यही गर्छौँ जस्तो लाग्छ। कसैको मार्केटिङ स्किल होला, कसैको अपरेसन होला, कसैको फाइनेन्स होला, कसैको के कसको चाहिँ केमा त्यो मान्छेको राम्रो विशेषता के छ। सायद कोही चाहिँ म मार्केटिङ गर्छु भनेर आयो होला, तर उसको चाहिँ मेबी फाइनेन्सियल उसको सेन्स चाहिँ बेटर छ कि, अथवा उसको चाहिँ अपरेसनको चाहिँ उसको राम्रो छ कि, अथवा ह्युमन रिसोर्स चाहिँ राम्रो छ कि, त्यो पहिचान गर्न सक्नु पर्यो एउटा लिडरले। र त्योलाई चाहिँ एउटा राम्रो ग्रुपमा लिएर आएर चाहिँ कसको के राम्रो छ कसको के नराम्रो छ, होइन, राम्रोलाई हाइलाइट गर्नु पर्यो, नराम्रोलाई लुकाइदिन पर्यो, होइन। त्यो गरेर अनि as a leader I believe in team, होइन, टिम एफर्ट हुन्छ, टिमले गर्यो भने चाहिँ त्यो जे पनि उपलब्ध हुन्छ जस्तो लाग्छ। त्यसकारण हामी चाहिँ जे पनि बिहान बिहान गएर अफिसमा फर्स्ट थिङ हामी गर्ने भनेको चाहिँ हामी आधा घन्टाको हडल मिटिङ गर्छौँ कि हरेक डिपार्टमेन्टको मान्छेहरू सबैजना आएर अनि ल आज के के गर्ने त, होइन, एचआरले के गर्ने, अपरेसनले के गर्ने, मार्केटिङले के गर्ने, फाइनेन्सले के गर्ने, सो सबै त्यो टिम आ हुन्छ, होइन, सेल्सले के गर्ने भनेर आ हुन्छ। अनि छुट्टै छुट्टै उहाँहरूसँग बस्यो भने अर्कै कुरा हुन्छ, तर उहाँहरू एज अ टिम आयो भने झगडा पनि त्यही हुन्छ, ल यो गर पनि त्यही टिममा हुन्छ। पहिला पहिला हामी छुट्टै छुट्टै बस्थ्यौँ कि छुट्टै छुट्टै बसेर छुट्टै छुट्टै भ्यू पोइन्ट लिन्थ्यौँ अनि कहिले पनि काम नहुने। अहिले हामीले सबैलाई एकैचोटि लिएर आउँछौँ, झगडा गर्ने भए पनि यहीँ गर, मिलेर काम गर्ने भए पनि यहीँ गर, जसरी भए पनि हामीलाई चाहिँ यो रिजल्ट चाहियो भनेर एउटा लिडरले भन्न सक्नु पर्यो। र त्यो लिडर एउटा चाहिँ कडा पनि हुनु पर्यो होइन, तर नरम पनि हुनु पर्यो कि कडा मात्रै भएर पनि काम लिन सकिन्न नेपालमा होइन, किनभने तपाईँको ह्युमनहरूसँग तपाईँ डिल गरिरहनु भएको छ नि त, थिङसँग होइन नि। सो ह्युमन भन्ने बित्तिकै इमोसन आउँछ। कोही एकदम रिसाउने कराउने जङ्गो गरेर आफ्नो कुरा अगाडि पार्न खोज्छ होला, कोही एकदमै चुप्पो लाएर आफ्नो कुरै अगाडि ल्याउँदैन होला, किनभने ऊ बोल्नै सक्दैन होइन। तर एज अ लिडर चाहिँ आफूले बुझ्नु पऱ्यो कि त्यो नबोलिरहेको मान्छेको पनि त केही छ होला नि त मनमा, उसलाई कसरी बोल्ने एटमोस्फियर बनाइदिने। त्यो बोल्ने मान्छे त बोलिरहेछ, अन्त नबोल्ने मान्छेको पनि त कुरा सुनिदिनु पऱ्यो होइन। त्यो नबोल्यो भन्दैमा ऊ चाहिँ एट रङ त होइन नि त। उसलाई कसैले गाली गरिरहेछ, तिमीले यो गर्यो यो गर्यो यो गर्यो, चुप्पो लाएर बसिरहेछ, कि ऊ साँच्चीकै रङ गरे होला, कि ऊ बोल्न सक्ने क्षमता छैन होला, किनभने उसको अगाडिको प्रतिस्पर्धा गर्ने मान्छे चाहिँ अलिक कडा खालको हुनसक्छ नि त। सो एज अ लिडर चाहिँ मैले त्यो सबै कुरा हेर्छु कि को कस्तो छ भनेर। मैले चाहिँ एकदमै त्यो बडी ल्याङ्ग्वेजदेखि लिएर ल उसको यो चाहिँ, अनि मलाई एउटा के लाग्छ नि, मेरो एकदमै त्यो सिक्स सेन्स छ जस्तो लाग्छ होइन। मेरो इन्ट्युसन्सहरू चाहिँ यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो, यसले चाहिँ कम्पनीलाई राम्रो गरिरहेको छ, यसले चाहिँ खराब गरिरहेको छ, यसले चाहिँ केही लुकाइरहेछ भन्ने एउटा त्यो एउटा इनेट इन्ट्युसन चाहिँ छ जस्तो लाग्छ। सो मैले मेरो श्रीमानले अब हामी दुईजनाले लिड गरिरहेछौँ गोल्ड स्टारमा होइन। सो एज अ होल हाम्रो सबैजना स्टाफहरूलाई चाहिँ कसरी सँगै राख्ने, कसरी स्टाफ र वर्कर्सहरूलाई मिलाएर राख्ने, कसरी एउटा डिपार्टमेन्टलाई अर्को डिपार्टमेन्टसँग फ्लो मिलाउने होइन, कसैले नभए त एकले अर्कालाई ब्लेम गरेर हुन्छ नि त, उसले गर्दाखेरि मैले यस्तो गर्न नसके हो। नेपालमा एकदम सजिलो छ कि अहिले हाम्रो पोलिटिक्समा पनि त्यही हो नि त, सबैले सबैलाई ब्लेम गरेर हुन्छ नि त होइन। त्यो ब्लेम गर्ने मान्छेलाई पावरमा राख्यो भने त्यसपछि गर्न सक्छ कि सक्दैन, that is a challenge. So त्यस्तोहरू गरिरहन्छौँ हामीले होइन। त्यसले गर्दाखेरि कुनै पनि लिडरलाई चाहिँ सबभन्दा गाह्रो कुरा भनेको कि ह्युमन रिसोर्स मिलाउनु हो, किनभने ह्युमन भन्ने बित्तिकै डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूको इमोसन्सहरू हुन्छ। त्यो इमोसन्सहरूलाई चाहिँ गार्ना गरेर त्यसमा चाहिँ सबभन्दा राम्रो उसको बेस्ट, सबैमा राम्रो क्वालिटी पनि हुन्छ, नराम्रो क्वालिटी पनि हुन्छ नि। सो सबै डिपार्टमेन्टको लिडर्सहरूको बेस्ट क्वालिटी अगाडि लिएर आउने होइन। र त्यो फर्स्ट लाइन मात्रै होइन, सेकेन्ड लाइनको मान्छेहरू पनि राम्रो होला नि। हामीले चाहिँ के पनि गर्छौँ भने सेकेन्ड लाइनको कति कुराहरू चाहिँ हामीले फर्स्ट लाइनको मान्छेहरूले चाहिँ सेकेन्ड लाइनकोहरूलाई काम गर्न दिइरहेको हुन्छ, तर अगाडि आएर चाहिँ आफूले प्रेजेन्ट गरेको हुन्छ। त्यो मैले ब्याङ्कमा सिकेको कुरा हो कि जस्तो गरेर मैले कति डिपोजिट जम्मा गरेर लिएर हुन्थेँ होइन, अनि त्यसपछि तर मैले त मेन सिओलाई गएर मैले यति डिपोजिट ल्याएँ त भन्न सक्दैन थिएँ नि त। अनि बिचको मेरो मभन्दा माथिको हाकिमले गएर सिओलाई मैले आज यति लिएर आएँ भने सुनेँ कि मैले, मलाई नै अचम्म लाग्यो, यो त मैले लिएर आएको तर मैले भनिनँ नि त। त्यसले गर्दाखेरि म आफै तलबाट काम गरे भएर मलाई थाहा छ कि कस्तो हुन्छ भनेर। सो I think त्यो पनि एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ। त्यस कारण कसैको राम्रो प्रेजेन्टेसन गऱ्यो भने पनि मैले चाहिँ कसले गरे यो भने मैले गरेँ म्याम भन्छ होइन, तर उसको सेकेन्ड म्यान थर्ड म्यानसँग कुरा गऱ्यो भने then I realise that उनीहरूले गरिरहेको रहेछ नि त त्यो काम त, भनेपछि उनीहरूलाई पनि अगाडि लिएर आउनु पऱ्यो। So I think as a leader चाहिँ एकदमै भिजिलेन्ट हुनुपर्छ, हेर्नुपर्छ को राम्रो छ को नराम्रो छ, कसले साँच्चीकै मिहिनेत गरिरहेको छ कसले गरेको छैन होइन, त्यो हेर्न सक्ने। अनि कोही पनि एकदमै हुन्छ नि काम गरिरहने तर अगाडि आउन नसक्ने मान्छेहरूलाई कसरी अगाडि पार्ने, किनभने म आफू इन्ट्रोभर्ट थिएँ होइन, म आफू बोल्न सक्दिनँ थिएँ भनेर मान्छेले मैले केही पनि गर्न सक्दिनँ भन्ठान्थ्यो नि। त्यसले गर्दा आफू इन्ट्रोभर्ट भएर म आज जुन ठाउँमा छु अहिले एक्सट्रोभर्ट छु। त्यसले गर्दाखेरि सबैजनामा त्यो कसैले गर्दाखेरि उसलाई चाहिँ पुल डाउन भइरहेको हुन्छ, त्यो कन्फिडेन्स हो नि त, ल्याक अफ कन्फिडेन्स हो होइन। त्यो मान्छेलाई कसरी कन्फिडेन्ट बनाउने भन्ने पनि एउटा लिडरको काम हो जस्तो लाग्छ। एज अ लिडर सबभन्दा I think मेरो गुड क्वालिटी भनेको चाहिँ I believe in team work, because team work is dream work है। मेरो खराब कुरा भनेको चाहिँ म एकदम इमोसनल हुन्छु, अनि हुन्छ नि मान्छेले दुःखको कुरा सुनायो भने ए होला जस्तो लाग्छ कि, तर एकदमै स्ट्रिक्ट हुन चाहिँ म सक्दिनँ। सो I think त्यो चाहिँ मेरो प्रब्लम हो जस्तो लाग्छ। अब फुटवेयरको च्यालेन्जेसहरू भन्दाखेरि आजको दिनमा नेपालभित्रै 1000, 1200, 1500वटा चाहिँ साना ठुला मझौला गरेर चाहिँ उद्योग, जुत्ता उद्योगहरू छ है। जुत्ता उद्योगहरूले समग्रमा चाहिँ 50,000 जनाभन्दा बढीलाई रोजगारी दिएको इन्डस्ट्री हो यो। कृषिपछिको सबभन्दा ठुलो रोजगारी दिने भनेकै के गार्मेन्टले हो कि जुत्ता चप्पलले हो होइन। जुत्ता चप्पलले यत्रो 50,000 जनालाई डाइरेक्टली चाहिँ रोजगारी दिएको अवस्था छ। तर त्यस्तो इन्डस्ट्रीलाई पनि कुनै पनि किसिमको हामीलाई प्रोटेक्सन छैन होइन। अब गोल्डस्टार जुत्तामै मैले भनिहालेँ 3,000 जना कार्यरत हुनुहुन्छ, हामीले फुल ट्याक्स तिरिरहेछौँ, भ्याट तिरिरहेछौँ, गभर्मेन्टको यत्रो महँगो ट्याक्स र भ्याट तिरिरहेको छौँ, यत्रो गभर्मेन्टले स्टिपुलेट गरेको जस्तो गरी चाहिँ वर्कर्सहरूलाई हामीले स्यालेरी तिरिरहेका छौँ, त्यसपछि रोजगारी सृजना गरेको छ, यत्रो महिलाहरूलाई रोजगारी दिएको अवस्था छ होइन। यसो यत्रो भ्याल्यु एडिसन नेपालमै गरेको छ, नेपालमा इम्पोर्ट सब्सटिट्युसन पनि गरिरहेछ, एक्सपोर्ट प्रमोसन पनि गरिरहेछौँ, विदेशी विदेशी पैसा पनि नेपालभित्र रहेका छौँ, तर त्यस्तो इन्डस्ट्रिजहरूलाई पनि प्रोटेक्सन भएन। प्रोटेक्सन कसरी भएन भन्दाखेरि देशभरि व्यापक हिसाबमा चाहिँ चोरी पैठारी भएका जुत्ताहरू छन्। अब चोरी पैठारी भएको कस्तो भने, चोरी पैठारीमा कस्तो छ भने एउटा त ट्याक्स नतिरे, एउटा भ्याट नतिरे भनेपछि देशलाई राजस्व जुन अहिले देशले चाहिँ राष्ट्रमा रोजगारी भएन के अरे यो आज गोल्डस्टारमा 3000 3500 जना कार्यरत हुनुहुन्छ भने पुरा जुत्ता उद्योग नेपालको होइन, आज 1000 1200 1500 वटा जुत्ता उद्योगहरू छ सानो ठुलो मझौला गरेर, र त्यसमा टोटलमा 50,000 जना भन्दा बढीलाई चाहिँ रोजगारी दिएको इन्डस्ट्री हो यो। कृषि पछिको सबभन्दा ठुलो रोजगारी दिने भनेको कि गार्मेन्ट फ्याक्ट्री हो कि चाहिँ जुत्ता फ्याक्ट्री हो होइन। गार्मेन्ट फ्याक्ट्री पनि आज चाहिँ सुम्किँदै गइरहेको, एकदमै श्रिङ्क भइरहेको अवस्था छ र जुत्ता उद्योगमा आजको दिनमा 50,000 भन्दा बढीले रोजगारी पाएका छन् र त्यसमा पनि अधिकांश महिलाहरू हुनुहुन्छ। तर त्यस्तो उद्योगलाई चाहिँ कुनै पनि किसिमको प्रोटेक्सन गभर्मेन्टबाट छैन होइन, किनभने कुनै पनि देशमा एउटा त म्यानुफ्याक्चरिङलाई नै प्रोटेक्सन छैन भनिहाल्यो। अर्को कुरा हामीलाई अहिले मेन प्रब्लम भइरहेको चाहिँ चोरी पैठारी छ। आज यो देशै हाम्रो चाहिँ क्रिपल भइरहेको नै यो चोरी पैठारीले गर्दाखेरि हो। नेपालमा अधिकांश जुत्ता चाहिँ इन्डियाको ओपन बोर्डरबाट चोरी पैठारी भएर आइरहेको अवस्था छ। आजको जुत्ताको बजारमा जानुभयो भने सबै चोरी पैठारी भएको जुत्ता छ, ट्याक्स पनि नतिरेको, भ्याट पनि नतिरेको होइन, नक्कली ब्रान्डका नाइकी, एडिडास, पुमा भनेर गरिरहेको। तिनवटा कुरा छ है यसमा। मान्छेले के भन्छन् भने के भयो त हामी नाइकी एडिडासै लाउन नपाउने भन्नुहुन्छ कन्ज्युमरले। होइन, लाउनुहोस् न, त्यसमा प्रब्लम छैन, नाइकी एडिडासलाई प्रब्लम छैन भने मलाई पनि प्रब्लम भएन, तर सेफ एकदमै राम्रो कम्पिटिसन हुनु पऱ्यो कि हामी जस्तो कम्पनीले चाहिँ पुरा ट्याक्स तिर्ने, भ्याट तिर्ने, यत्रोजनालाई रोजगारी दिने, आजको नेपालको यस्तो महँगो ब्याङ्कको ब्याजदर तिर्ने होइन, यत्रो ठुलो जग्गा नेपालको महँगो न महँगो जग्गामा चाहिँ फ्याक्ट्री खोल्नुपर्ने, अनि हामीले प्रतिस्पर्धा गर्नुपर्ने चाहिँ सबै चोरी पैठारी भएको, ट्याक्स पनि नतिरेको, भ्याट पनि नतिरेको जुत्ताहरूसँग गर्दाखेरि चाहिँ हामीलाई त एकदमै यो चाहिँ एकदमै निराश हुने छ कि, किनभने कुनै पनि देशले प्रोटेक्सनै दिएन भने त भएन नि त। प्रोटेक्सन त आफ्नो इन्डस्ट्रीलाई त दिनु पऱ्यो नि। भोलि गएर मलाई भनौँ न एप्पल टु एप्पल पो कम्पेरिजन हुनु पऱ्यो नि, एप्पल टु एन्ड बनाना त हुनु भएन होइन। त्यसले गर्दाखेरि आज चाहिँ गोल्डस्टार जुत्ता महँगो छ, बजारमा चाहिँ 600 रुपियाँमा नाइकी पाइरहेछ भने गोल्डस्टारको चाहिँ 1500 होला। किन त भन्दा किनभने हामी ट्याक्स पनि तिरेको छौँ त्यो जुत्तामा, भ्याट पनि तिरेको छौँ, रोजगारी गरेको छ, नेपालमै भ्याल्यु एडिसन गरेका छौँ होइन। तर जुन 600 रुपियाँमा आएको नाइकी छ त्यसमा ट्याक्स पनि चोरिएको छ, भ्याट पनि चोरिएको छ, देशलाई राजस्व पनि ठगेको छ, कन्ज्युमरलाई पनि ठगेको छ। तर त्यो कुराको चाहिँ प्रोटेक्सनै भएन। यत्रो भ्याल्यु एडिसन नेपालमै गरेको छ, नेपालमा इम्पोर्ट सब्सटिट्युसन पनि गरिरहेछ, एक्सपोर्ट प्रमोसन पनि गरिरहेछौँ, विदेशी पैसा पनि नेपालभित्र रहेका छौँ, तर त्यस्तो इन्डस्ट्रिजहरूलाई पनि प्रोटेक्सन भएन। प्रोटेक्सन कसरी भएन भन्दाखेरि देशभरि व्यापक हिसाबमा चाहिँ चोरी पैठारी भएका जुत्ताहरू छन्। पहिला चाहिँ हामीले जुत्ताको 80% हाम्रो जति 70-80% हाम्रो जुत्ता चाहिँ हामी इन्डिया जान्थ्यो भने आज हाम्रो 30-40% पनि जाँदैन, किनभने यस्तो कम्पिटेटिभ छ। इन्डियामा हाम्रो साइडको नेबर हो, इन्डिया कहाँबाट कहाँ पुगिसक्यो होइन। हामी आज झन्डै 50 वर्ष 54 इयर्स पुगेको हाम्रो कम्पनी, हाम्रो 54 वर्ष पुगेको कम्पनी, अनि इन्डियामा 8 वर्ष, 7 वर्ष, 5 वर्ष अगाडि खोलेको कम्पनीजहरू मल्टिमिलियन डलर कम्पनी भइसक्यो। हामीभन्दा धेरै पछि खोलेको कम्पनीजहरू चाहिँ फुटवेयर म्यानुफ्याक्चरिङ कम्पनीजहरू इन्डियामा बिलियन डलर कम्पनी भइसक्यो। तर हामी चाहिँ जहाँको त्यहीँ छौँ। हामीसँग पनि मसिन्सहरू छ, हामीसँग पनि टेक्नोलोजी छ, हामीसँग पनि ज्ञान छ होइन। तर पनि हामी चाहिँ अगाडि बढ्नै सक्दैनौँ, किनभने कति कुराले हामीलाई चाहिँ तल पछाडिबाट तानिरहेको छ कि हामी अगाडि बढ्न खोज्छौँ तर हामीलाई चाहिँ पछाडिबाट पछाडि आइज पछाडि आइज भनिरहेको हुन्छ होइन। त्यसले गर्दा हामी कम्पिटै गर्न सकिरहेको छैन बजारमा, र त्यो सबै हामीले गर्दा नै हो कि हाम्रो पोलिसिजहरूले गर्दाखेरि, हाम्रो देशको नीतिले गर्दाखेरि, हाम्रो सरकारले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ। कति कुरा पोजिटिभ गर्न खोज्दाखेरि पनि अब जस्तो अघि मैले हाम्रो उद्योग मन्त्री उहाँको नाम लिएँ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँ जस्तो पोजिटिभ मैले देखेकै छैन अहिलेसम्म होइन। तर उहाँले गर्न खोज्दाखेरि पनि उहाँलाई पनि उहाँले गर्न खोजिरहनु भएको छ, मैले गर्न खोजिरहेको छु, गर्न खोजिरहेको छ, तर खै कताबाट कताबाट हो रोकिरहेको हुन्छ त्यो। त्यसले गर्दा एकदमै फ्रस्ट्रेटिङ हुन्छ है। तर पनि निरन्तर लागिरहन पर्यो। अब भइहाल्यो छोडिदेऊ, यो चोरी पैठारी रोकिँदैन, अब हामी यस्तै चोरी पैठारीसँग कम्पिट गऱ्यो भने हामी चाहिँ कम्पिट गर्न सक्दैन, हामी चाहिँ एकदम सफा काम गर्ने, तर हामीले चोरी पैठारीसँग गर्नुपर्छ भनेर पनि हामी त्यो निरन्तर लागिरहनै पर्छ जस्तो लाग्छ मलाई। निरन्तर नलागिकन चाहिँ यो चेन्ज हुँदैन।